गोपाल सर नमस्ते नमस्ते।
नमस्कार नमस्कार नमस्कार।
आज पुरै ध्यान मुद्रामा हुनुहुन्छ त?
यो चाहिँ हाम्रो एकजना डाक्टर साहब हुनुहुन्छ। के डाक्टर साहब उहाँ साइकाट्रिस्ट नै हो कि?
ए डाक्टर निकोलस भुसाल,
निकोलस भुसालको सिको गरेको, उहाँको पथमा लम्किँदैछु म पनि।
तपाईँ पनि देश बनाउन आउनुभएछ।
देश बनाउन यो नगरिकन, धार्मिक नभइकन होइन, माला नलगाइकन नहुने रहेछ क्या। भूत पिशाचहरू होइन, लाई चाहिँ नछर्किकन सबैको कल्याण होस् होइन। घन्टी पनि बजाऊँ कि?
हुन्छ घन्टी
घन्टी बजाऊ ल, प्रसाद केरा खानुहोस्।
तपाईँले
अब नेताहरूले हामीलाई केरा खुवाए, म तपाईँलाई केरा खुवाउँछु, ल्याउनुहोस् त्यो केरा खानुहोस्।
ल ल।
टिको पनि लाउनुहुन्छ कि? फेरि तपाईँ नास्तिक हो अरे भन्ने हल्ला छ
होइन, नास्तिक होइन, आस्थामाथि
के तपाईँलाई त पुरै के के भन्छन्, के के भन्छन्।
किन अरूले भनेर के फरक पर्छ र?
ल होइन, तर मलाई त तपाईँ त्यस्तो लाग्दैन। तपाईँले त धर्म विरोधी भन्छन् मान्छेहरूले, फेरि त्यसो भन्छन्, के हो कुरो?
हो र? ए
यसो प्रसाद पनि खानुहुन्छ कि जुलापी सुलापी?
यो सानो टुक्रा चाहिँ खाउँ त, एकदम एकदम सानो टुक्रा ल यति।
ल हाम्रो दर्शकहरूलाई पनि
मिठो रहेछ।
ल धेरै धेरै धन्यवाद।
आज त दही चिउरा खान दिनु नि, Thank you, आशीर्वाद दिनुहोस् गुरु।
ल ठुलो मान्छे हुनु, मन्त्री नै पड्काउनु
हिजो सराप्नु भयो, कम्प्युटरै बिग्रियो त, तपाईँको इन्टरभ्यू लिएर गएको होइन, कम्प्युटरै बिग्रियो
किन किन होइन होइन
एकैछिनमा। तपाईँको 36,500 चुना लाग्यो
ए होइन म ए के भएछ?
एकैछिनमा भने। त्यो बत्ती आउने जाने बत्ती आउने जाने गरेर होला कि मिलिक्कै
ए मिलेकै नेपालका मन्त्रीहरूको पद र तपाईँको उस्तै भएछ, चलिराखेको छ, फ्याट्ट गइदिन्छ क्या, त्यस्तै भयो।
2 वर्ष 3 वर्ष जति चल्यो क्या अरे, 2 वर्ष भयो होला सायद कम्प्युटर भर्खर फेरेको त नि।
ए
एउटा कम्प्युटर बिग्रेर तपाईँको अफिसमै छ।
ए
अनि कहाँ जाउँ हामी आज यो?
अब म त लागेँ त धर्मकर्ममा लागेँ, अब विश्लेषण गरेर खाउँ भनेर सोचेको थिएँ, खान सकिँदो रहेछ विश्लेषण गरेर। अब यही नै सजिलो पेसा रहेछ भने त मैले त आश्रम खोलेँ नि त, आश्रममा छु म।
ए अब के जोखाना?
सब बन्द गरेर अब पूजापाठ गर्न केही चाहिँदो पनि रहेछ, यसो घन्टी बजाए भइगयो, टिका लगाइदियो, आस्था त रहेछ नि मान्छेले।
ए भनेपछि जोखाना हेर्न थाल्नुभयो अब?
एकदमै मान्छेले खेलवाड त आस्थामा गर्दा रहेछन् नि त, धार्मिक आस्थामा खेलवाड गर्दा रहेछन्, राजनीतिक आस्थामा खेलवाड गर्दा रहेछन्, सेन्टिमेन्टमा खेल्दा रहेछन्।
किन?
सबैभन्दा ठुलो खेल्न सजिलो भने त यही रहेछ। मैले के भन्न खोजेँ तपाईँले बुझ्नुभयो होला।
एउटा कुरा क्या, जस्तो मैले देखेको नि विदेशतिर नि मान्छेहरू, जस्तो विदेश भन्दा नि अलिकति हामी साउथ एसियन कन्ट्रिजहरूमा चाहिँ हामी बढी इमोसनल हुन्छौँ होइन। तपाईँको अलिक बढी वेस्टर्न कन्ट्रिजहरूमा होइन, मैले देखेको मान्छेहरूमा त्यो अट्याचमेन्ट इमोसन भन्ने कुराहरू एकदमै रियल हुन्छ कि, मतलब हुन त हुन्छ होला होइन, मान्छे हो, मुटु त सबैको हुन्छ होइन, मन हुन्छ होला, मस्तिष्क हुन्छ होला, तर त्यो हामी जति इमोसनल हुन्छौँ नि, जस्तो हामी सानो कुरा कसैले केही गर्यो भने तपाईँ र हामी नै सानो कुरामा कहिले तपाईँ चित्त दुखाउनुहुन्छ, बुरुक बुरुक उफ्रिनुहुन्छ इन्टरभ्यूमै होइन, कहिलेकाहीँ म चित्त दुखाउँछु, 2-4 दिन आउँदिनँ होइन, त्यो मतलब इमोसनल एट्याचमेन्ट होइन, केही हाम्रो एक्सपेक्टेसन एट्याचमेन्टहरू होला होइन।
एकदमै एकदमै
बाहिरतिर के भन्यो भने do your work के होइन, अरूसँगको केही उल्लेख गरेन भने ठिक छ, पानी माग्दाखेरि पनि दिएन भने नि nothing is free in America भन्छन् कि, भने कसैले फ्री दिन्छ भन्ने एक्सपेक्टेसन हुँदै हुँदैन कि, त्यो अट्याचमेन्ट त्यो इमोसनल अट्याचमेन्ट हुँदैन कि।
एकदम भन्छ, एकदमै एकदमै एकदमै।
किन सर त्यस्तो हुन्छ?
अब के हो भन्दा कमजोर मान्छे इमोसनल हुन्छ, एक शब्दमा कमजोर, जो कमजोर छ त्यो बढी इमोसनल हुन्छ, बढी आशा गर्छ अरूसँग, अरूसँग बढी अपेक्षा राख्छ होइन। तर अलिकति सक्षम मान्छेले के बुझ्छ भन्दा लजिकल हुन्छ क्या, ऊ सत्यमा, फ्याक्टमा, तथ्यमा चल्छ, ऊ साइन्समा चल्छ भनौँ न। कमजोर मान्छे चाहिँ बढी भावना, किन भावना धर्म कर्म भनेको पनि यो भावना हो होइन। ईश्वरको कुरा पनि भावनैभित्रको कुरा हो, त्यो लजिकल कुरा होइन, विश्वासको कुरा हो त्यो। हामी पटक आस्थाको कुरा, आस्था भनेकै इमोसन हो, भावना हो कि होइन।
आस्थाको कुरा हो।
तर लजिकलले चाहिँ त्यो आस्था सास्था के पनि भन्दैन, फ्याक्टलाई हेर्छ होइन। र हामी नेपालीहरू जहाँ पनि के केही भएन भने मन्दिर कुदिहाल्छौँ, अनि अलिकति देश कसैले विकास गर्छ भन्ने लाग्यो भने भावनामा बगेर चर्का चर्का भाषण गरेको पछि लागिहाल्छौँ। कि हामी नेपालीहरू कि भगवान्मा विश्वास गर्छौँ कि राजनीतिक दलका मान्छेहरूसँग विश्वास गर्छौँ, आफ्नो कर्ममा विश्वास गर्दैनौँ होइन। त्यो हो समस्या। अनि धोती लगाइदिन्छन्, धोती लगाइदिन्छन्। तपाईँले कर्म नगरिकन पनि भगवान्ले केही दिँदैनन् है, दिँदै दिँदैनन्।
ला भनेर होइन, अघि तपाईँले मलाई प्रसाद दिएको छ सर, दिँदैनन् होइन।
मैले त दिएँ प्रसाद, त तपाईँलाई भुलाउन दिएको यो, तपाईँले दक्षिणा चढाउनुहुन्छ भनेर।
कुरो दक्षिणा के आयो, स्क्यान गर्ने छैन दक्षिणा चढाउनु ल ए स्क्यान गर्ने छ के मेरो ग्रह दशा बिग्रियो त कम्प्युटर बिग्रियो होइन, फेरि त्यहाँ घाटा लाग्यो, केटाहरूसँग यसो रोइ कराई गरेको, मेसेजै रिप्लाई आउँदैन सर, कम्प्युटर मऱ्यो भनेको होइन, दाह संस्कारको लागि जानु पर्ला भने भन्लान् भने त छैन।
अहिले एकछिन बा गरौँला, सिद्धेपछि छ, क्युआर कोड छ, त्यसमै हालिदिनु होला।
के गर्ने अब, यो फेरि असार मसान्त भनेको एकदम टाइट बेला, किनभने सबैको पेमेन्ट दिनुपर्ने बेला, गाह्रो पर्यो।
यस्तै अब यो टाइट समय पनि छ। हो एकदमै एकदमै।
अनि त्यो अघि बजाएको घन्टी चर्चको कि रासोपाको?
अब तपाईँले कुरा गरिहाल्नुभयो, राजनीति जोडिहाल्नुभयो। हिजो मैले यहाँ भनेको थिएँ क्या, यो तुर्लुङ हुन्छ यो घन्टीको तल, यो तुर्लुङ भएको मान्छे यो एउटै मात्रै छ क्या।
अँ
यो तुर्लुङ यतातिर जान्छ, सहकारीतिर जान्छ है, सहकारीमा गएर पऱ्याङ्ग गर्छ, यतातिर जान्छ पासपोर्टमा जान्छ, यतातिर जान्छ नागरिकतामा जान्छ, यतातिर जान्छ राजदूतमा जान्छ, एउटै हल्लिन्छ के, एउटै हल्लिन्छ।
अँ अँ अँ
अनि यो हल्लिन पाएन भने के गर्छ, यो फ्याट्टै निस्किन्छ, सत्ताबाट पनि निस्किन्छ बाहिर है। अब यो घन्टी हो, यो निस्क्यो भने त यो अनि एउटा यही त छ पार्टीमा, यो एउटै व्यक्ति छ भएन भने त्यो पार्टी रहँदैन।
भनेपछि त्यो हल्ल्यो भने त त्यो घन्टीको कामै, त्यो निक्ल्यो भने त्यो घन्टीको कामै भएन। ए
त्यही भएर यो महत्त्व रहेछ, यो तुर्लुङको, यो माथिको भन्दा नि तुर्लुङको के रहेछ, महत्त्व रहेछ।
ए
अरू महामन्त्री सहामन्त्री जे जे भाँडामा जाउँ मतलब छैन, स्पष्टीकरण होइन, कारबाही जे जे गरे पनि भयो होइन।
तपाईँ यहाँ
ल गुरुदेव तपाईँको पेसा मैले यो गरेँ, सुरु गरेँ, माफ पाऊ होइन।
अफिसको मालिकै आइपुग्नु भयो।
मैले के प्रसाद लिनुहुन्छ? ल आउनुहोस् हजुर, आउनुहोस्। हेर्नुहोस् भक्तहरू, हेर्नुहोस् भक्तहरू आउनु सुरु भयो। अब के बन्द गरौँ हाम्रो काम?
ल हामी एकछिन बन्द गरौँ उहाँहरूलाई। गोपाल सर, तपाईँको कुरा चित्त बुझेन जस्तो लाग्यो, हाम्रो दर्शकहरूलाई चित्त बुझेन, हाम्रो अम्बिका गुरुलाई पनि चित्त बुझेन, ल खटिदिनु।
हजुर होइन, लखेटै त मालासाला खोलेर लखेटे, नक्कली कुरा गर्ने मान्छे टिक्दैन के, यो उदाहरण हो के वास्तवमा।
तुलुङ बजाउँदै हुनुहुन्छ।
नक्कली कुरा गरेर स्वाङ पारेर होइन एकछिन जनतालाई को आँखामा छारो हाल्न सकेला, सधैँ त्यो टिक्दैन क्या। म 5 मिनट त टिकिनँ, 5 मिनट पनि टिकिनँ है।
5 मिनट
ल मालासाला खोलेर लकेट
अर्काको अफिसमा गएर अनि कसो कसो मेरो क्यामेरा पनि खोस्यो भने हिजो कम्प्युटर बिग्रियो नि, आज क्यामेरा पनि खोसिने भएको भए है।
अर्काको अफिसमा होइन स्वाङ पारेर ठ्याक्कै यो उदाहरण हो। जहाँ पनि त्यही हो। हेर्नुहोस् न, मान्छे नक्कली मान्छेहरू, राजनीतिमा नक्कली, विश्लेषणमा नक्कली, जहाँ पनि नक्कली के। हिजो एउटा टिचर परेछ नक्कली, त्यो के सर्टिफिकेट ल्याएर चाहिँ छानबिनमा परेर त्यो गयो हिजो, सबै नक्कली के।
टिचर है, यो देशै सबै नक्कलीहरूको कुरा।
त्यही त
अनि आज असार 15 सर दही चिउरा खाने दिन होइन, अनिखेरि अब खाने कि खुवाउने हो सर?
हजुर।
आज खाने दिन हो कि खुवाउने दिन?
खै अब के खै त्यही त असार 15 खाने होला होइन, खुवाउने पनि काहीँ काहीँ त्यो गरिब दुखीहरूलाई खुवाउने पनि कार्यक्रम काहीँ काहीँ त राखे होला।
म त निकै गरिब दुखी छु सर, लौ न कतै खुवाउन मिल्दैन?
हो। अनि अस्ति हाम्रो उसले त लड्डु बाँड्दै थिए, के को दिन हो, के को दिन लड्डु बाँडे त बाहिर निस्केर गृहमन्त्रीले,
त्यो के को दिन पो एकचोटि बाँडेको थिएँ
के को दिन बाँडे हो नि, बाँडे। आज पनि बाँड्छन् कि दही चिउरा?
होइन, आज त चितवन गइसक्नुभयो।
ए चितवन पुगिसक्नुभएको प्रधानमन्त्री?
चितवन
ए
प्रधानमन्त्रीज्यू अनि गृहमन्त्रीज्यू पनि पुग्नुभयो भन्ने सुनेको छु मैले।
हो, आफ्नै क्षेत्रमा गएर जुत मार्नुभयो। हेलो,
अनि धान रोप्नु पऱ्यो नि त अब। यो धेरैले धान रोपेको फोटो चाहिँ आज सामाजिक सञ्जालमा आउने भयो होइन, तर पनि 55 अर्बको चामल, धान चामल गरेर 55-60 अर्बको चाहिँ नेपालभित्र रहेछ कि सर।
भाइरल बनाउने भयो राष्ट्रपतिले। चामल भित्री त रहेछ हेर्नुहोस् त, के रोप्छन् यतिखेर, लाज हुँदैन? नमनाए बरु राम्रो के। अब राष्ट्रपतिले पनि त्यहाँ शीतल निवासमा रोपे, गृहमन्त्री के प्रधानमन्त्रीले त आधुनिक ऊबाट रोप्दै रहेछन्, के अरे आधुनिक हलो सलो केबाट होइन। अब गृहमन्त्री सबैले रोपे, तर हेर्नुहोस् त कति अर्बको अरे, 55 अर्बको चाहिँ अनि लाज हुँदैन
55 अर्बको धान चामल। फेरि के रहेछ भने चामलमा ट्याक्स बेसी रहेछ, अनि धान ल्याउने अनि नेपालमा उत्पादित भन्यो ब्रान्ड हान्यो अनि बेच्यो, किन धानमा कर कम रहेछ मैले सुनेअनुसार है।
भन्ने। ए अनि बेच्यो। ए ए ए होला होला
अब अलिक कर विज्ञहरूलाई थाहा होला हाम्रो बोधराजीहरूलाई, तर सुनेअनुसार चाहिँ त्यो गर्ने रहेछ कि।
होला,
अनि पारीबाट पनि तपाईँको चामलमा कर बेसी छ, अनि चोरबाट छिराउने रहेछन्, अनि यता ल्याएर प्याकिङ चाहिँ अर्को गरेर बेच्ने रहेछन्।
ए प्याकिङ गर्ने।
त्यो त रिपोर्टिङमा आयो होइन, रिपोर्टिङमा आयो।
ए ओहो ओहो।
पारीको लिने कि वारीको भनेर सोध्दो रहेछन् बेच्नेले नै बोर्डर टाउनतिर।
तर मलाई के लाग्छ भन्दा सुरु सुरुमा चाहिँ अब त्यो नेपालकै उत्पादन कति धान अब धेरै त नहोला, त्यो सुरुमा जाने इन्डिया नै हो कि। अनि बिचरा नेपालीहरू सस्तोमा बेच्छन्, पैसा हुँदैन, ऋण तिर्नु छ, अनि पछि महँगोमा पर्छ। आफ्नै धान बेचेर मैले देखाएको छु तराईको मान्छे म, सुरुमा आफ्नै धान बेच्ने अनि पछि फेरि चामल किनेर खाने, त्यो पनि छ है।
खाने के हामीले के नजानेको के नजानेको जस्तो भइरहेछ। यति जमिन भयो भने त फलाउन पुग्छ त खोइ इजरायलमा त कति उत्पादन हुन्छ, विदेशमा पनि पठाउँछन् भन्छन् होइन। फेरि हुन त त्यहाँ हाइड्रोफोनिक एग्रिकल्चर पनि गर्छन् क्यारे होइन। त्यहाँको एग्रिकल्चर प्रविधि नै अहिले अलिअलि नेपालीहरूले बिचरा केही सिक्दैछन् होइन। त्यो टनेल प्रविधि, त्यो हाइड्रोफोनिक होला, हाइड्रोफोबिक हो कि हाइड्रोफोनिकै हो, त्यो पानीमा राखेर उमार्ने होइन।
पानीमा राखेर
त्यो कस्तो मजाले उम्रिँदो रहेछ नि त त्यो लेटसहरू त, थाहा छ?
खै त्यति थाहा छैन।
देख्नु भएको छैन? यस्तो के तपाईँको जमिन नचाहिने, पानीमै सबै मिनरल्सहरू हाल्ने, अनि पानीकै लेयर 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 गरेर हुन्छ, त्यहीँ त्यो लेटसको बिरुवा राखिदिने रहेछ, अनि त्यहीँ उसले मिनरल्स एब्जर्ब गरेर त्यहीँ ढुकुक्क ढुकुक्क काउली त्यस्तोहरू फल्ने रहेछ कि।
ए पानीमै रोप्ने, ए ए
हामीले अब यत्रो जग्गा जमिन छ होइन, अब हामीले चाहिँ बढी इम्फेसिस के भने घर बनाउन दिएका छौँ सबैजना चाहिँ।
टेक्नोलोजी।
अब पहिला पहिला हेर्नुहोस् न, अस्ति कसले पो भन्थे, ज्ञानेन्द्र साई, माननीय ज्ञानबहादुर साईजीले संसदमा के भन्नुभएको थियो भने पृथ्वीनारायण शाहले चाहिँ गरामा घर छ भने त्यो मासेर भए पनि त्यसलाई चाहिँ धान खेत बनाउनु अथवा खेत बनाउनु होइन, बस्ती डाँडामा सार्नु, गराका बस्ती डाँडामा सार्नु होइन, गरामा धान फलाउनु अथवा भन्ने त्यसरी चाहिँ दिव्य उपदेशमा लेखा छ अरे भन्नुहुन्छ, मैले त पढाएको छैन होइन।
एकदमै एकदमै त्यो दिव्य त्यसमै छ, हो छ एकदमै छ,
त्यो एउटा साइन्टिफिक तरिका थियो नि त।
एकदमै।
हाम्रो बा हजुरबाहरू पनि त पहिला पहिला सबै डाँडामा बस्थे होइन।
डाँडैमा बस्थे एकदमै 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 एकदमै
तपाईँहरू पनि त पछि त भात के धानकै भात खान तल झरे भन्नुहुन्थ्यो नि, तराई झरेको।
तल तराई झरे हो एकदमै एकदमै।
तर त्यति बेला चाहिँ के भने डाँडामा बस्ती हुँदाखेरि डाँडामा पनि गरा बनाएर, साना साना गरा बनाएर होइन, सिँचाइ गरेर धान फलाइन्थ्यो कि। थाहा छ तपाईँलाई त्यो पहाडको धान फेरि कति मिठो हुन्छ नि।
एकदम एकदमै मजाले मिठो हुन्थ्यो एकदमै एकदमै।
मैले खोटाङ जाँदाखेरि एक्सपिरियन्स गरेँ कि त्यो चाहिँ खाँदाखेरि त्यो अर्कै छुट्टै त्यसको चार्मिङ हुन्छ कि।
हो।
अब अहिले उता मार्सी धानको छ त्यस्तै चार्मिङ होइन। हामी बिस्तारै बिस्तारै परनिर्भर हुँदै गइसक्यौँ।
परनिर्भर परजीवी भन्नुहोस् न,
यो असार 15 धान दिवस, यो दिवस मनाउनुको उही राज्यको अलिअलि बजेट खर्च गर्ने, फोटो खिच्ने, रमाइलो गर्ने, फेसबुकमा हाल्ने मात्रै जस्तो लाग्छ कि।
बजेट रमाइलो गर्ने मात्र त्यो मात्र। ओहो एकदमै भद्दा मजाक एकदमै त्यही त।
कृषकहरूमाथिको भद्दा मजाक जस्तो लाग्छ कि। मेरो गाउँमा हेर्नु न, तपाईँ त जानुभयो, हेर्दा हेर्दै केही वर्षभित्रमा हुनु न, तपाईँ 3 वर्ष त भयो मेरो गाउँ जान थाल्नु भएको।
एकदमै एकदमै।
अब अहिले मेरो आमाले 4 आनामा धान रोप्नु बस्ती, अरू सबै कोही प्लटिङले खाइदिए, कोही टनेलले खाइदिए।
हेर्नुहोस् त, ओहो यो अवस्था छ। अब पछि पछि बाँच्नै गाह्रो होला जस्तो लाग्छ कि मलाई। तपाईँ हामी त बाँच्नै गाह्रो हुन्छ कि, किनभने यहाँ उत्पादन छैन।
तर कसैले त फलाउनु पर्छ नि त, मतलब संसारभरि नै यदि त्यही ट्रेन्ड हुने हो भने त त्यसरी त हुँदैन।
हुँदैन,
तर भारतले पनि त्यस्तै गरे त हुन्थ्यो। भारतमा पनि जनसङ्ख्या त कम छ र, 145 करोड जनसङ्ख्या छ भारतमा होइन।
कम छ र।
तर उनीहरूले एग्रिकल्चरल ल्यान्डलाई त डिस्ट्रोय गरेका छैनन्।
तर एसियालाई पुग्ने उसले उत्पादन गरिदिन्छ कि, हो र, पुर्याइदिन्छ।
एसिया मात्रै हो र, अमेरिकामा चामल सबै त्यहाँबाट जान्छ, अस्ट्रेलियामा चामल सबै तपाईँको इन्डियाबाट जान्छ।
अनि हेर्नुहोस् त, हो एकदमै हो, सिक्नु पर्दैन नि यो कुरा।
त्यसै पैसा कमाइरहेको छ र इन्डियाले।
अनि के धान दिवस मनाउँछन्, के चाहिँ रोपे जस्तो गर्छन्।
तपाईँको एटलिस्ट तराईको कल्टिभेबल ल्यान्डलाई चाहिँ होइन, यो चाहिँ कल्टिभेसनको लागि हामीले छुट्याउनुपर्छ, एग्रिकल्चरको लागि यहाँ चाहिँ घर बनाउन पाइँदैन भन्ने छैन।
एकदम
अहिले म हिजो हेर्दै थिएँ त्यहाँ कुन कुन बिल्डर्सहरूले हो यो सुनसरी, मोरङ होइन, झापा धेरै क्षेत्रमा पो धान खेत त सबै चिरिप्पै पारिसकेको रहेछ।
सिरिपै पारिसक्यो।
केपी ओलीकै कुरा गर्नु न, धान खेतमा लगेर भ्यू टावर बनाइदिए यार, अनि फेरि के गर्ने कुरा गर्ने के?
भ्यू टावर बनाएको छ होइन, हेर्नुहोस् होइन। त्यहाँ भ्यू टावर बनाएपछि
धान खेतमा लगेर भ्यू टावर बनाउनेले अनि देश बनाउँछ भने के?
अनि त्यो भ्यू टावरको वरिपरि सब प्लटिङ हुन सुरु गरिसक्यो।
अनि
प्लटिङ बाँझो राखेर प्लटिङ गरेर चाराना किनेर होइन, एक त्यहाँ त चाराना छैन होला, कट्ठामा किनेर अनि त्यो बाँझो राखेर छोडिदिने। अनि मेरो यहाँ कट्ठामा यहाँ मेरो यति जग्गा छ भन्ने होइन।
त जति चिच्यायो भने हामी चिच्याउने रहेछ, उनीहरू प्लटिङ गर्नेवालाहरूलाई फेरि सुनको टुक्रा त्यो
एकदमै एकदम
आकर्षक गरेर। अहिले त तपाईँको के भन्दो रहेछ भने डाउन पेमेन्ट फर्स्टमा दिनुहोस् अनि बिस्तारै हामी नै ब्याङ्कको व्यवस्था गरिदिन्छौँ किस्ताबन्दीमा डुबाउने।
किस्ताबन्दीमा हो, डुबाउने के मान्छे डुबाउने।
तर ल्यान्डको जुन डिस्ट्रिब्युसन छ नि एकदमै उ भयो क्या हाम्रो ल्यान्डको जुन के भन्छ यसलाई भूनीति भन्छ नि, अस्ति आयो क्या अरे नि, यो एउटा मन्त्रालय पनि छ क्या अरे नि, यो
के भन्ने भूमि सुधार के भन्ने,
भूमि सुधार के भन्ने छ क्या अरे, त्यो मन्त्रालयले चाहिँ भूमि सुधार गरे गरे गर्दो रहेछ है। टुक्रा पारे पारे, टुक्रा पारे पारे, सरकारी जग्गा मिच्या मिचे हुँदा हुँदा त्यो एउटा हस्पिटल छ नि मेड सिटी भन्ने, मेड सिटी कि मेड सिटी नै होला, त्यसले समेत तपाईँको मेड सिटी नै हो, 19 रोपनी सरकारी जग्गा मिच्या रहेछ।
यस्तो टुक्रा पारे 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 एकदम सकाएर आएको थियो ललितपुरको होइन। यस्तो छ अवस्था। अनि यिनीहरू ठुल्ठुला कुरा गर्छन्, देश बनाउँछु भन्छन्, अनि हामीले विश्वास गरिदिनु पर्ने होइन।
अनि भक्त भएर हिँडिदिनु पर्ने, नारा लगाइदिनु पर्ने, मिठा मिठा कुरा गरिदिनु पर्ने, सोसियल मिडियामा चाकडी गरिदिनु पर्ने, नगर्दै गाली खानुपर्ने, कमेन्ट आउने, होइन?
तर एउटा कुरा चाहिँ के भने गृहमन्त्रीज्यूलाई चाहिँ धन्यवाद दिनु मन लाग्यो है अब चाहिँ।
हेर्नुहोस् किन भन्नुहोस् त?
अनि ठुलो माछा च्याप्पै समात्यो नि त।
ए त्यो सामान्य, त्यो भनेको नि यो त्यस यति सामान्य कुरा हो कि तपाईँले खाना खाएपछि नि त्यो दिशा जान्छ भन्ने यत्तिकै सामान्य कुरा हो क्या त्यो।
मैले तपाईँलाई भनेको थिएँ नि होइन, कतिवटा इन्टरभ्यूमा मैले भनेको छु क्या, प्रतीक थापा काठमाडौँमै घुमिरहेका छन्, बिहा व्रतबन्ध फङ्सनमा उनी समावेश भइरहेका छन्, तर नेपालको प्रहरीले देख्दैन है भनेको थिएँ।
हो
हिजो चाहिँ कहाँबाट देखेछ भने सर, झुकेर देख्यो कि कसरी देखेछ होइन, बौद्धमा देखेछ।
कसरी चाहिँ देखेछ? बौद्धमा देखेछ, बौद्धमा देखेछ।
मैले भनेको थिएँ नि तपाईँलाई होइन, कतिले के भन्थ्यो चाइना भागिसक्यो भन्थे, कतिले अन्त भागिसक्यो भन्थे होइन। मैले पाएको इन्फर्मेसन अनुसार उहाँ साथीभाइहरूको यो पार्टीमा धेरै पटक सरिक भएको कुरा मलाई थाहा थियो कि, मैले भने पनि अब, तर कसैले सुनेन।
हो थाहा थियो। अनि
हिजो गृहमन्त्रीज्यूले चाहिँ कहाँबाट सुन्नुभएछ, पक्राउ पुर्जी जारी भएको नि अहिले होइन, होइन
3-4 महिनै भइसक्यो होला, अझ बढी भयो नि, वर्ष 2 वर्ष भइसक्यो।
कहाँ 3-4 महिना, 2 वर्ष हुन लागिसक्यो, हुन लाग्यो त 2 वर्ष। अनि हामी उता त्यो भण्डारखालको जङ्गलमा इन्टरभ्यू गर्दै गर्दाखेरि नक्कली भुटानी शरणार्थी काण्ड आएको होइन, त्यहाँबाट सरेर हामी उता गएको 1 वर्ष पुग्न लागिसक्यो, साउनले 1 वर्ष पुग्छ, अनि 1 वर्ष चान्चुन त भएन सर।
ए त्यो भुटानी शरणार्थी। हो हो एकदमै देखे नदेखे जस्तो गर्दा रहेछन्।
भनेपछि होइन राज्य कति अन्धो हुँदो रहेछ क्या, गरिबको छोरो होस् त्यो ठाउँमा
एक एक झिलिक पनि मिलिक्कै के घन्टामै पक्रिन्छ।
यहाँ मारेर तपाईँको यहाँ यो सरस्वती नगरमा मारेर झापा पुगेको केटोलाई विदिन 24 our कराब झ्याप पार्यो नि।
पक्रियो पार्यो। अनि हो
तर यहाँ चाहिँ मान्छे बेच्ने र माटो बेच्नु चाहिँ होइन सामान्य रहेछ क्या, त्यसलाई क्राइम मानिँदो रहेछ क्या।
एकदमै माइन्ड हुन्छ।
तपाईँ मान्छे, मैले अस्ति मान्छे बेच्ने कुरा गरेँ, केन्यामा मान्छे के भन्छ हाम्रो चेलीहरू बेचेको कुरा, त्यसको भोलिपल्टै तपाईँले थाहा पाउनुभयो संसदमा पनि कुरा उठ्यो, 10,000 चेली उठ्यो नि, थाहा पाउनु भएन?
कुरा उठ्यो है, उठ्यो उठ्यो।
धनराज गुरुङले उठाउनु भयो यो कुरा, 10,000 चेलीहरू चाहिँ 6 महिनाभित्र के भन्छ विभिन्न देशहरूमा बेचिएका छन् भनेर उहाँले बोल्नु भएको छ। अब उहाँ मन्त्री हुँदा के गर्नुभयो, अब अहिले एक दिन सदनमा बोलियो, अब यो कुरा सांसदमा भइसक्यो।
सिद्धियो सिद्धियो सिद्धियो।
मान्छे बेच्नु र माटो बेच्नु चाहिँ यो देशमा क्राइम होइन रहेछ क्या।
क्राइम होइन रहेछ,
तर आज असोज के अरे असार 15 भएको हुनाले चाहिँ माटो बेच्नु चाहिँ सबभन्दा ठुलो पाप जस्तो लाग्छ सर मलाई।
पाप हो एकदमै। अब यो पाप धर्मका कुराहरू गर्दा रहन्छन् यिनीहरूले, धर्म नै बेचिसकेका मान्छेलाई, देउता नै बेचिएका मान्छेलाई अरू पाप धर्मको कुरा गौण रहन्छ कि
के भयो तपाईँ अझ ध्यानमै हुनुहुन्छ क्या, बोल्नै छोड्नुभयो त?
होइन? सिरियस तपाईँको कुरा सिरियस भयो कि अघि तपाईँले जुन बेचेको कुरा गर्दै हुन्थ्यो नि, एउटा अघि भिडियो हेरेँ कि छोरो विदेशमा रहेछ, एउटा बा चाहिँ रियल हो त बा।
म मात्रै बोले बोले गर्नु। ए त्यो भिडियो साँच्चीकै हो? हो त, यो बा मैले अघि डाउनलोड गरेँ। रुनै मन लाग्ने
तब तपाईँलाई यो त्यो अडियो जस्तै फेक लाग्यो कि अडियो फेकमाथि सिआइबीले चाहिँ
होइन, अब के हो, सामाजिक सञ्जालमा आएको सबै कुरा विश्वास हुँदैन होइन, यो यही भन्नु भएन।
त्यही भने हो। बिचरा होइन,
के भएर रहेछ सर?
बुढो मान्छे, अब छोराछोरी सबै विदेश रहेछन् होइन, यहाँ चाहिँ उहाँको चाहिँ तपाईँको छोराछोरीको स्वर सुनेर चाहिँ ट्याक्कै मर्नु भएछ कि अन्तिममा। त्यस्तो घिडघिडो हुन्छ नि त, हो त्यस्तो हुन्छ होइन।
हो र?
अब तपाईँले यसलाई फेक ठान्नुभयो, तर त्यो चाहिँ तपाईँको घरमा रेकर्ड गरेकोलाई चाहिँ तपाईँले पहिले सत्य सत्य भन्दै हुनुहुन्थ्यो,
होइन होइन, मैले फेक भने होइन, त्यो घरमा रेकर्ड गरे कहाँ हो त? अनि कसरी थाहा भयो?
घरमै त रहेछ त त्यो। अनि उसले भनेन, छानबिनले त त्यही भन्यो त।
कहाँ छानबिनले कहाँ भन्यो,
ल त्यो अडियो रेकर्ड छानबिन भएर चाहिँ तपाईँको अनि हिजोको समाचारमा हेर्नुहोस् न, प्रहरीले छानबिन गर्यो, त्यसको फरेन्सिक टेस्ट गर्यो, त्यो फेक रहेछ।
कहाँ आयो, कहाँ आयो? अँ अँ अँ
अनि तिनजनालाई त तपाईँले चाहिँ तपाईँको साइबर क्राइममा त मुद्दा चलायो, फरार छन् अरे त्यो केटाहरू, फरारको सूचीमा राखिदियो प्रहरीले, फरार भनेर राखिदियो।
अँ
अब गृहमन्त्रीले पक्रिन्छ कि पक्रिँदैनन्, अब यो चाहिँ इस्यु भयो के, फरारको सूचीमा छन् तिनीहरू होइन। प्रहरीले चाहिँ अब पक्रिन खोजिराखेको छ, अब गृहमन्त्रीले पक्रिन दिन्छन् त?
तपाईँलाई म दुई तिनवटा कुराहरू भन्छु ल, यो विषयमा कुरा गर्न मन लागि नै रहेको थियो, तपाईँले ठ्याक्क जोड्नु भयो, कस्तो राम्रो कुरा निकाल्नु भयो कि।
अँ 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 अँ
एकचोटि के भयो भने 70 करोडको काण्ड आयो गोकुल बास्कोटाको है। त्यो काण्ड आउँदाखेरि गोकुलजी 70 करोड हान्दै हो त भनेर पत्रकारले सोधेनन् गोकुल बास्कोटालाई, अडियो लिक भयो। अडियो लिक भए पछाडि गोकुल बास्कोटाले राजीनामा दिनुभयो, मुद्दा अख्तियारमा पर्यो है। त्यस पछाडि उहाँ निलम्बनमा पनि, मन्त्रीबाट निलम्बनमा आउनुभयो, सांसदबाट त हुनु भएन, राजीनामा चाहिँ दिनु भएन।
उहाँले राजीनामै दिनुभयो।
त्यस पछाडि सभामुखको प्रकरण आयो, सभामुखले चाहिँ रोशनी शाहलाई जबरजस्ती गरेको भन्ने कुरा आयो, बलात्कार गरेको भन्ने कुरा आयो। एकजना काङ्ग्रेस निकट पत्रकार जानुभयो, उहाँले रोशनीको अन्तर्वार्ता लिनुभयो, मलाई यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, फर्गेट यस्टरडे भन्ने मेसेज पनि देखाउनु भयो।
पत्रकार
उहाँले पनि सभामुखलाई फोन गरेर हजुर सभामुखजी तपाईँले बलात्कार गरे हो भनेर सोध्नु भएन। उहाँ पदमा आसीन सभामुख हुनुहुन्थ्यो कृष्णबहादुर महरा।
त्यो पनि मुद्दा अदालतमा पुग्यो, उहाँ जेल जानुभयो हो, उहाँ पनि पदबाट निलम्बनमा पर्नुभयो, जेल जानुभयो। सभामुखज्यूले अदालतबाट सफाइ पाउनुभयो। अब उहाँ बलात्कारी हो कि होइन, तपाईँले के भन्ने ल भन्नुहोस् आज?
अदालतले जे भन्छ त्यही भन्नु, अब भित्री कुरा के छ त्यो हामीले भन्न मिल्दैन।
अनि गोकुल बास्कोटालाई पनि अख्तियारले क्लिन चिट दियो, थाहा छ नि त्यो प्रकरणमा 70 करोड प्रकरणमा कुनै लेनदेन नभएको भनेर अख्तियारले क्लिन चिट दियो। अब यो उसमा त्यो अडियो के फेक हो? त्यो अडियो फेक हो? त्यो उसले लिएको रोशनीको इन्टरभ्यू फेक हो? हेर्नुहोस् है, दुईवटा कुरा बताएँ मैले तपाईँलाई। अर्को अब जुलियन असान्जको कुरा त म यहाँ गर्दिनँ, तर जुलियन असान्जलाई होइन तपाईँको अर्को उसले कुकले दिएको फाइल्सहरू पब्लिस गर्दाखेरि अमेरिकाले उनको ज्यान लिन खोज्यो। वर्षौँसम्म उनी चाहिँ अर्काको उसमा गएर दूतावासमा गएर शरण लिनु पर्यो। पछि दूतावासबाट पनि समातेर चाहिँ उनलाई ट्रायल गर्यो। अहिले उनी छुटेर अस्ट्रेलिया आफ्नो होम टाउन बल्ल फर्केका छन्। अमेरिकाले यद्यपि उनलाई अहिले पनि प्रतिबन्ध लगाएको छ र अमेरिकाको कोर्टमा पनि मुद्दा चल्ने भनिरहेको छ है जुलियन असान्जको कुरा, विकिलिक्सका संस्थापक। अब आउँ यो डार्क फाइल्सको कुरा। डार्क फाइल्स फेक भनेर समाचार कसले लेख्यो भन्दा कान्तिपुरले लेख्यो फर्स्टमा। प्रहरीको प्रतिवेदन अनुसार डार्क फाइल्सका गोप्य के भन्छ ऊ चाहिँ झापामा रेकर्ड गरेर त्यही दिन बेलुका प्रसारण गरेको भन्यो। त्यसको लगत्तै सेतो पार्टीले पनि लेख्यो। हेर्नुहोस् है, अरूमा आएको छैन यो न्युज, तपाईँले त्यही पढ्नुभयो होला। मैले राजकुमार तिमिल्सिनासँग पर्सनली गएर इन्टरभ्यू लिएँ। तपाईँ झापामा गएर चाहिँ इन्टरभ्यू के भन्छ अडियो रेकर्ड गरेर अनि बेलुका गएर तपाईँले प्रसारण गर्ने भने मलाई राज्यले फुल्ली इन्भेस्टिगेसन गरोस्, त्यो दिन म यो काठमाडौँ छोडेर झापा गएको रहेछ भने, म काठमाडौँ छोडेर झापा गएको रहेछ भने राज्यले मलाई फुल इन्भेस्टिगेसन गरोस्, पहिलो कुरा। त्यो जुन दिन लिक गरियो भन्यो नि त्यो दिन म त्यो दिन मेरो कल लोकेसन डिटेल गरियोस्, मलाई पर्सनल्ली मेरो सबै सिसी क्यामेरा फुटेजहरू गरियोस्, म काठमाडौँ छोडेर कहीँ गएको छैन, त्यो दिन म झापामा होइन, झापाबाट इमेल आएको। र रह्यो कुरा त्यो प्रतिवेदन फेक भन्ने कुरा, गोप्य सिलबन्दी सिआइबीले पठाएको अदालतलाई कान्तिपुरमा कसरी पुग्यो? उहाँले प्रश्न उठाउनु भएको छ क्या, कान्तिपुरलाई कसरी थाहा भयो? गोप्य सिलबन्दी अदालतमा पठाएको, अदालतको पनि तपाईँको न्यायाधीशले खोल्नुपर्ने त्यो कुरा कान्तिपुरमा कसरी गयो? सिआइबीबाट गयो कि अदालतबाट गयो? हामीले पढ्न पाएको छैन। उसले त्यहाँ फेक भनेर लेखाएको छ, प्रतिवेदनमा त्यही कुरा लेखाएको छ त कान्तिपुरलाई च्यालेन्ज गर्छु म भन्नुभएको छ। उसले फेक भनेको छैन, यसको फर्दर इन्भेस्टिगेसन हुन सकेन होइन, यो सिआइबीले दिएको कुराहरू उहाँले थोरै थोरै बताउनु भएको छ, तर कान्तिपुरले लेखाएको जसरी झापामा रेकर्ड गरेर बेलुका प्रसारण गरेको होइन भन्नुभएको छ।
कहाँ रेकर्ड गरे त त्यो?
त्यो रेकर्ड गरेको उहाँले त के भन्छ म आफू खुद उपस्थित भएर गरेको हो भन्नुभएको छ।
अब त्यसो भए
अनि सुन्नुहोस्, त्यस पछाडि भएन। अब कुरा आयो हिजो 3 जना विरुद्ध मुद्दा चलाइयो, एकजना कणेल भइहाले, अर्को एकजना को हुन् के अरे कणेलकै एकजना अब सम्पादक र राजकुमार तिमिल्सिना विरुद्ध साइबर क्राइमको मुद्दा। मुद्दा कसले चलायो थाहा छ तपाईँलाई?
साइबरले।
कहाँ साइबरले?
कसले त?
जिल्ला सरकारी वकिलको कार्यालयले, काठमाडौँले चलाएको। एकछिन सुन्नु न, कसरी चल्छ सर काठमाडौँले? के भन्छ जिल्ला सरकारी वकिल कार्यालयले मुद्दा लाने त हो, तर मुद्दा त कसैले दिनु पर्थ्यो होला, तर अदालतले आदेश गरेको छैन क्या। अदालतले प्रमाणित ठहरिएमा चाहिँ गर्ने हो। अदालतको फैसला आयो त तपाईँ ल हेर्नुहोस् न, यहाँ कतिसम्मको के भन्छ गडबडी छ। अदालतका फैसला नआइकन जिल्ला सरकारको सुरुमा चाहिँ भनेको छ, सुरुको फैसलामा अब दोषी उप कारवाही के भन्छ फौजदारी मुद्दा चलाउनु पर्ने भनेर, तर प्रोएक्टिभली जिल्ला सरकारी वकिल कार्यालयले मुद्दा चलाएको त अचम्म लागेको छ। गौर हत्याकाण्ड किन चलाएनौ तिमीले? गौर हत्याकाण्डमा उपेन्द्र यादवमाथि किटानी जाहेरी छ, किटानी जाहेरी तपाईँको पेन्डिङ छ गौरको प्रहरी कार्यालयमा। अर्को कुरा महेश बस्नेत र सर्वेन्द्र खनालमाथि जिल्ला सरकारी वकिल कार्यालयमा गएर डाक्टर बाबुराम भट्टराई सहितको टोलीले गएर निवेदन दिए होइन, किन चलाएन मुद्दा? मुद्दा किन चलाएन? कस्तो सेटिङ, कस्तो साजिस सर तपाईँले होइन, कति हल्काले भनिदिनुपर्छ होइन, तर बुझ्नु सुन्नुहोस् एउटा कुरा, त्यो अहिलेको दुईवटा प्रसङ्ग बताएँ नि, गोकुल बास्कोटा र रोशनी काण्डमा पत्रकारलाई मुद्दा किन चलाएन, यसमा पत्रकारलाई मुद्दा किन चलाउने?
एकदमै ल,
म पत्रकारको पक्षमा मात्रै बोलिरहेको छु, मलाई अडियो फेक सेकसम्म मतलब छैन।
मैले बुझेको कुरा, पीडित भनिने रोशनी के अरे साईले पीडित पक्ष हो नि त, उसले पत्रकार आएर बयान के अरे इन्टरभ्यू दियो भने त्यो फर्स्ट
क्रस भेरिफिकेसन त हुनुपर्छ नि त त्यसको पनि त।
बुझेँ, तर सुरु अर्को श्रृङ्खलामा होला, सुरुमै हुँदैन नि त।
सुरुमै पनि त अनि एबिसी भनेर के हो त?
हुनसक्छ, त्यो दुइटै पक्षको राख्ने भन्ने त हो,
त्यो पनि त युट्युब शैली नै भयो त, त्यसमा पनि त एकुरेसी ब्यालेन्स क्रेडिबिलिटी त भएन नि त। भनेपछि तर पछि अदालतले त प्रमाणित गर्यो नि त त्यहाँ बलात्कार नभएको भन्ने कुरा। गलत कुरा प्रस्तुत गर्ने पत्रकारलाई त्यति बेला किन कारवाही भएन? उसलाई त अमेरिकामा सम्मान मिल्यो। अनि गोकुल बास्कोटाको अडियो प्रसारण गर्ने त उसले त गलत गरेको रहेछ नि त।
त्यो अडियो त गलत रहेछ। अथवा अख्तियारले क्लिन चिट दियो सर, तपाईँ र मैले भनेर हुन्छ 70 करोड
बुझेँ। अब यसमा दुईटा यी सबै तिनवटा मुद्दाको बुझेँ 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 बुझेँ।
होइन। पत्रकारलाई मुद्दा किन लगाएको भने जिल्ला सरकारी वकिल कार्यालयले प्रोएक्टिभली हेर्नुहोस् है, जसरी अदालतले प्रोएक्टिभली अदालतकै सह रजिस्ट्रारले चाहिँ मुद्दा अगाडि बढायो नि यो इस्युमा, यो त नेपालको इतिहासमा पहिलोपटक,
नेपालको कानुनमा के हुन्छ भने नि, होइन नि, मलाई लागेको अब तपाईँले के भन्नु, फेरि पनि समाचार पढौँला, के छ भन्दा मुद्दा लाने भनेको प्रहरीले हो है।
नेपालको इतिहासमा पहिलोपटक भने सर प्रहरीले मुद्दा, अनि प्रहरीले कसरी लान्छ?
मुद्दा प्रहरीले नलगिकन
अघि तपाईँ भर्खरै गृहमन्त्रीले कसरी समात्छन् हेरौँला भन्दै हुनुहुन्छ, प्रहरीले लग्या होइन के?
बुझेँ बुझेँ हो होइन तपाईँको
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, पहिला अदालतको फैसला आइसकेको छ, यसको फाइनल हियरिङ भएको छ,
भएको छैन।
कसरी मुद्दा लग्यो,
उनीहरूलाई चाहिँ के गरेको अर्को मुद्दा हो नि त यो। त्यो चाहिँ यो दुईटा मुद्दा छन् यहाँ।
कसरी अर्को मुद्दा कहाँबाट आयो त मुद्दा भने कसैले त दिनु पऱ्यो नि त, कसले दियो त भने क्या?
दुईटा मुद्दा के छन् भन्दा एउटा चाहिँ के छ भन्दा
तर समाचारमा आए अनुसार जिल्ला सरकारी वकिलको कार्यालयले चाहिँ मुद्दा दर्ता गरेको छ कि, त्यसमा त कसैले निवेदन दिनु पर्थ्यो होला।
यस्तो छ, के छ भन्दाखेरि यहाँ दुईटा मुद्दा आयो। पहिलो मुद्दा त के अरे अदालतको मानहानीको कुरा हो। मानहानीमा बयान पनि लियो, सबै कुरा गर्यो। अहिले उसलाई के गरिदिएको छ, जमानीमा के अरे जमानतमा छोडिदियो।
जमानतमा उनीहरू छुटेको छन्।
अनि अदालतले त्यतिखेर के भनेको थियो भन्दा यसलाई छानबिन गर्नु सरकारी निकायबाट भनेर चाहिँ कसलाई दिएको थियो, प्रहरीलाई छानबिन गर्न दिएको थियो। फरेन्सिकमा पनि गयो। अनि प्रहरीले छानबिन गरिसकेपछि त्यो फेक भन्ने कुरा आइसकिसकेपछि आइसक्यो
आएको छैन भने कि तपाईँले त्यो कुरा अदालतलाई दिएको छ कि? अब कान्तिपुरले लेखिदियो होइन, उही
होइन, अरू कान्तिपुरमा होइन, मैले अरूमै पढेँ है यो।
कान्तिपुर र सेतोपाटी दुइटा लेखाएको छ सर, मैले प्रष्ट स्न्यापसटै राखेको छु, तपाईँलाई चाहिन्छ भने देखाइदिन्छु।
अनि हो त्यहाँ के भनेको छ भन्दा त्यो फेकै देखियो भन्ने कुरा आयो छानबिनमा।
कान्तिपुरले लेखिदिएर भयो त, कान्तिपुर आफै इन्भल्भ छ त्यो केसमा।
होइन होइन, त्यसो भए चाहिँ अब तपाईँको अदालतले चाहिँ उ गर्यो भने त सबै पाउला।
एकछिन सुन्नुहोस् है त,
यदि होइन प्रहरीले छानबिन गरिबिन गरे होइन, त्यो अदालतले नै दायर गरेको, प्रहरीकोबाट छानबिन पनि भएको होइन, फेक पनि प्रमाणित भएन भन्ने कुरा त अब त्यो त फरक कुरा हो नि त होइन। तर मलाई के लाग्छ भन्दा सरकारी वकिलले सिधै छानबिन नगरिकन प्रमाण नलिकन के प्रमाण छ त सरकारी वकिल, के प्रमाणको आधारमा चाहिँ उसले चाहिँ तपाईँको चाहिँ मुद्दा अगाडि बढायो त?
त्यही त थाहै छैन। सिआइबीले अहिलेसम्म खोइ त,
हो, सिआइबी होइन, सिआइबी होइन, हो
सिआइबीले गरेको इन्भेस्टिगेसन, फरेन्सिक इन्भेस्टिगेसनको रिपोर्ट बाहिर आयो जस्ता जस्तै आएको छैन क्या सर?
होइन, बाहिर ल्याउँदैन नि त, कति कुराहरू बाहिर नआउलान् होइन।
अनि कसरी कुन आधारले चलाउँछ त मुद्दा भने क्या?
उनीहरूले चाहिँ त्यो आयो सम्बन्धित निकाय लाने हो, त्यो चाहिँ तपाईँको मिडियामा दिने होइन।
अनि कान्तिपुरमा कसरी जान्छ त? कान्तिपुरलाई कसरी थाहा हुन्छ, सेतोपाटीलाई कसरी थाहा हुन्छ भने क्या? त्यो सम्बन्धित निकाय कान्तिपुर हो, सेतोपाटी हो।
उनीहरू होइन होइन मिडियालाई त थाहा होला नि त, सोधे होला उनीहरूले सम्बन्धित निकायमा के भइराख्यो होला नि।
हेत्तेरिका सर, कसरी दिन मिल्छ त्यति कन्फिडेन्सियल चिज? जस्तो ल सरकारी वकिल कार्यालयले त्यो नन कान्तिपुरले पहिला नछापिकन सरकारी वकिल कार्यालयले मुद्दा चलाएको भए I agree with you. सिआइबीको report कान्तिपुरले छापिदिन्छ, सेतोपाटीले छापिदिन्छ, अनि सरकारी वकिल कार्यालयले मुद्दा चलाउँछ।
मुद्दा चलाएपछि छापेको हो, चलाउनुभन्दा अगाडि त्यो मुद्दा पर्नुभन्दा अगाडि छापेको होइन के, यसरी पर्यो भनेर पो लेख्यो त, पर्दैछ भनेर त लेखेन पत्रिकाले।
अनि महेश बस्नेत विरुद्ध चलाउ नि त, सर्वेन्द्र खनाल विरुद्ध चलाउ नि त, खोइ त उपेन्द्र यादव विरुद्ध चलेको किटानी जाहेरी चाहिँ खोइ त अगाडि बढ्छ कहिले?
हो, अब हो,
किटानी जाहेरी भनेको त तत्काल इन्भेस्टिगेसन गर्नुपर्ने हो, जाहेरी हो नि त।
अब त्यसो भए नि ठिक छ। त्यसो भए यहाँ नेपालको गृहमन्त्रीको रवि लामिछाने त्यो कणेलको कसको चाहिँ सपोर्टमा त्यो बाहिर आयो, हामीले पहिले पनि भनेका थियौँ, पक्कै सपोर्टमा आएको होला होइन।
होइन त्यो त उनले मैले होइन होइन त तपाईँ मैले त राजकुमार तिमीलेसँग इन्टरभ्यू नै लिएँ, मैले सोधेँ त किन अहिले हिजो किन नल्याएको भन्दाखेरि अहिले यो देशमा केही गर्नु सक्ने जस्तो गृहमन्त्री लागेर मलाई उनको विश्वास लागेर मेरो ज्यान पनि सुरक्षित हुन्छ कि भन्ने आशले मैले गरे हो भनेको छ होइन।
हो हो, एकदमै एकदमै हो हुन्छ भनेर हो हो हो
तर उनीहरूमाथि यसरी चौतर्फी आक्रमण भयो नि, किनभने यो त सानो कुरा थिएन, यहाँ एउटा मात्रै मान्छे मुछेको कुरा थिएन, दुईवटा मिडिया हाउसको कुरा छ, ठुला ठुला वरिष्ठ वकिलहरूको कुरा छ, न्यायाधीशज्यूहरूको कुरा छ।
हो
अदालतको मानहानि कसरी भयो? न्यायाधीश विरुद्ध बोल्दा अदालतको मानहानि हुन्छ? गोपाल पराजुलीलाई चाहिँ चोर फटा डाँका भन्दा गोविन्द केसीले भन्दाखेरि मानहानि भएन।
होइन, त्यो त अब कसले भन्यो, कसरी भन्यो, के सन्दर्भमा भन्यो भन्ने अथवा मुद्दा गयो कि गएन भन्ने यी यावत कुराहरू हुन्छन्।
ल थाहा छैन तपाईँलाई कि मुद्दा नि गयो नि थाहा छैन?
मुद्दाले गयो
मुद्दा पनि गयो, 7 जना न्यायाधीश मिलेर फैसला पनि गरेका छन् यो मानहानि हुँदैन भनेर।
हुँदैन भनेर।
अदालतको नजिर छ, अनि अदालतको नजिर विपरीत कसरी जान्छ सर? अदालतको नजिर छ कि सर्वोच्चको नजिर, सर्वोच्चमै परेको मुद्दा छ।
भनेपछि यो देशमा मान्छे हेरेर न्याय हुँदो रहेछ, त्यही बुझौँ अब होइन।
यसमा त मैले भनेको ल ठिक छ, तपाईँले भने जस्तो अडियो फेकै होला के होला, अहिलेसम्म प्रमाणित चाहिँ भएको छैन, किनभने सिआइबीले एक्चुअल रिपोर्ट त दिनु पऱ्यो नि त।
तर मैले पढेको त्यही हो है।
कान्तिपुरले छापेर मात्रै कान्तिपुरले खोइ त अनि त्यो कैलाश सिरुवाको बारेमा खोइ त किन छाप्दैन भने क्या?
रिपोर्ट त तपाईँ अदालतमा गयो।
उसको नागरिकतामा कसरी वंशज भयो, के कारणले? छोरो भन्छ मेरो बुवा नेपाल के भन्छ, मेरो हजुरबुवा चाहिँ यहाँ नेपालको नागरिक हुनुहुन्थ्यो, अनि बुवा जन्मे पछाडि चाहिँ वंशजको नागरिकता पाउनुभयो भन्नुहुन्छ, तर नेपालको कानुनले त दिँदैन त्यो।
हो हो हो, दिँदैन। अनि किन कारवाही भएन त?
नागरिकता ऐन सक्नु पऱ्यो नि त, दम हुनु पऱ्यो नि त, हिम्मत हुनु पऱ्यो नि त।
गृहमन्त्रीले किन कारवाही गरेनन् त? सक्नु हो, त्यही त हो, हिम्मत बुट हुनु पऱ्यो नि त, बोकेर हुँदो रहेछ त।
फिस्टाको मुटु बोकेर हुन्छ त भने अरूलाई भन्न पो सजिलो हुन्छ त, कुर्लिन पो सजिलो हुन्छ त।
मुटु त दह्रो त होइन रहेछ त, छिया छिया परिसकेको मुटु रहेछ।
सर कान्तिपुर देशमा नि ऋषि धमला त आफैमा एउटा पावर सेन्टर हुन्, अनि कान्तिपुर त ऋषि धमलाभन्दा धेरै माथि छ नि सर।
माथि छ। हो हो
रका चिफलाई काठमाडौँ ओह्राल्न सक्ने मान्छेहरूको विरुद्ध अनिखेरि एउटा भारे भुरे पत्रकारले गरे हुन्छ भने
हो
तपाईँ हामीले अनिखेरि गरे हुन्छ, हामी त्यसो पर्दा पछाडि बसेर टोक्ने मात्रै हो, अगाडि देख्यो भने त हामीलाई पनि सिद्धाइहाल्छन्।
हो हो। त्यही भएर के हात उठाउनु पऱ्यो नि त, म सक्दो रहेछु यो देशमा केही पनि गर्न भन्नु पऱ्यो। त्यो भयो भने जनताले हामी समर्थन गर्थ्यौँ होला, ए हो गर्न खोजेको तर मलाई दिएनन्, गर्न खोजेको तर मलाई यहाँबाट बाधा विरोध आयो भन्नु पऱ्यो। म बिकेको छुइनँ है, म गर्दैछु, नबिक्दा बिक्दै पनि मलाई यहाँबाट चाहिँ यसरी थ्रेटन आइरहेछ, यहाँबाट चाहिँ यसरी गरिरहेछ भन्यो भने जनताले साथ दिन्थ्यो होला कि त्यो भन्ने आँट गर्नु पऱ्यो कि गर्ने आँट गर्नु पऱ्यो। दुईवटा कुरा है। हाम्रो अपेक्षा के हो, यदि साँच्चै नै परिबन्धमा परेको हो भने, चेपुवामा परेको हो भने भन्ने आँट गर्नु पऱ्यो
होइन यस्तो हो क्या, मैले तपाईँलाई हिजो भन्दै थिएँ नि, गिर्जा बाबुले जाने बेलामा एउटा मन्त्र दिएर जानुभयो क्या राजनीतिक दलहरूलाई, सहमति, सहकार्य र एकता।
कि गर्ने आँट गर्नु पऱ्यो। त्यो बिपीकै हो, बिपीकै हो यो त।
तपाईँ हेर्नुहोस् होइन, यो सहमति, सहकार्य, एकता होइन, गिर्जा बाबुको चाहिँ मूल मन्त्र हो अरे क्या। अनि अहिले तपाईँ हेर्नुहोस् न, माओवादी एकताका कति क्रान्तिकारी बनेर आयो, के के नै गर्छ भनेर आम नेपाली जनताले आशा पनि गरे नि। सहमति, सहकार्य र एकतामा परिणत भयो नि।
परिणत भयो।
रवि लामिछाने पनि ठुलो हुटहुटी बोकेर आयो क्या, के गर्छु भनेर, सहमति, सहकार्य र एकतामा।
आए म सहकार्य एकतामा भयो।
किनभने तरबार झुन्डाइदिएछ घाँटीमा, रविको पनि घाँटीमा तरबार झुन्डाइदिएछ, प्रचण्डको घाँटीमा पनि तरबार झुन्डाइदिएछ, अब अहिले त ओलीको घाँटीमा पनि लाग्यो होला अलिअलि होइन, देउबाहरूको त अब छँदैछ। अनि यहाँ सबको घाँटीमा तरबार छ होइन, घन्टी होइन तरबार छ,
तर झुन्याएको होइन है त्यो, आफ्नै तर उसकै आफ्नै तरबार हो त्यो, आफ्नो झुन्निएको चाहिँ आफैले झुन्नाएको हो त्यो।
सबैको छ त। कसले झुन्डायो?
किनभने पासपोर्ट आफूले झुन्नाएको तर त्यो तरबार हो नि त। पासपोर्ट पनि, नागरिकता पनि आफ्नै तरबार हो, सहकारी पनि आफ्नै तरबार हो, तरबार आफैले नै बनाएको हो होइन। तर देखाएको चाहिँ अरूले भन्नुहोस् न।
तर सुन्नु न, तपाईँले अलिक सजिलो तरिकाले भन्नुभयो, तपाईँलाई अडियो फेक लाग्यो होला, ठिकै छ। तर स्वतन्त्र प्रेसको वकालत गर्दाखेरि अस्ति कैलाश सिरोहीलाई समात्दाखेरि प्रेस स्वतन्त्रता हनन भयो भन्छन् क्या, तर त्यो पत्रकारहरूमाथि मुद्दा चलाउनु चाहिँ मलाई चाहिँ के भन्छ ऊ लागेन क्या।
लागेन।
सिसा कार्कीले आत्महत्या गर्दाखेरि चाहिँ कुन पत्रकारमाथि मुद्दा चल्यो त सर?
छन् नि यस्ता केसहरू छन्, तपाईँले भने सही हो एकदमै।
कति केस म अझै कति ल्याइदिन्छु भन्नु न, छ नि अहिले पनि ऊ हेर्न खुलेआम तपाईँ भर्जिन हो भनेर सोध्छ, त्यसलाई के मतलब भने क्या? त्यो नारीको अस्मितामाथि प्रश्न गर्ने उसको कसरी आउँछ चेतना क्या?
एकदमै अधिकार छैन। त्यही हेर्नुहोस् न, त्यही भएर यहाँ चाहिँ पत्र
अझ आउँदैछ तपाईँलाई के हुन्छ, कुन पोजिसन मनपर्छ,
मनपर्छ।
त्यस्तो पत्रकारहरूमाथि कहिले कारवाही हुन्छ भने क्या?
एकदमै एकदमै।
तर उनले त के हुन्छ, कसैले जेन्युनली दियो, यसले त धेरै कुराहरू खोलेको छ, रिभिल गरेको छ, यसलाई चाहिँ हामीले एक्सपोज गर्नुपर्छ भन्छ। र मैले सुरुमा पनि भने तपाईँको के हुन्छ भने leaked audio, leaked video, leaked फाइल्सहरूमा चाहिँ यसमा क्रस भेरिफिकेसन, एकुरेसी, ब्यालेन्स होइन सबै मिलाउने फुर्सद हुँदैन, यस्ता कुराहरू लिक हुन्छन् र पछि त्यसमाथि चाहिँ छलफल हुने हो भनेको थिएँ क्या।
हुँदैन।
तपाईँको जुलियन असान्जले पनि त एउटा भिडियो लिक गरे, इराकको अमेरिकी सेनाले अन्धाधुन्द इराकी आर्म सिभिलियन्सहरूलाई मार्दै गरेको भिडियोले संसार त हल्का पिटेन सर। अनि त्यो के सोधेर तपाईँहरूले मारेको हो भनेर क्रस भेरिफाई गरेर त्यो पब्लिस गर्ने हो त?
तर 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 हो एकदमै।
त्यही कारणले गर्दाखेरि जुलियन असान्जलाई मार्नको लागि कति रणनीति अपनायो।
तर तपाईँको मिडियाको कर्तव्य पनि त होला नि, मैले गल्ती भएपछि मैले चाहिँ गल्ती गरेको छु, यो चाहिँ गलत रहेछ भनेर
अनि त्यो त अदालत फेस गरेन नि त उनले, अदालतमा फेस गरे, हामीलाई यसरी आएको हो भने उनले दिएका छन्, अदालती प्रक्रियामा गइरहेछ, माफी पनि मागेका छन् होइन, अदालती प्रक्रियामा गएको छ।
माफी पनि मागे, माफी पनि मागे। हो।
अब त्यो अदालती प्रक्रियामा गएको कुरालाई अब अहिले फैसला आइसकेको छैन, कहाँबाट मुद्दा चल्यो रे, अब को मान्छेले निवेदन दिएको त्यो त लेख्नु पऱ्यो नि त। प्रोएक्टिभली सरकारी वकिलकै कार्यालयले चाहिँ मुद्दा चलाउनु त होइन होला, कि त प्रहरीले चलाउने होला, प्रहरीले लैजाने होला, निवेदन पनि त कसैले कसैले दिनुपर्छ होला नि त।
होइन होइन होइन, त्यो तपाईँको उसबाटै गएको हो, त्यो प्रहरी साइबरबाटै गएको हो, त्यो साइबरबाटै गएको हो।
साइबरमा पनि त निवेदन त आउँछ होला नि त,
निवेदन त परिसकेको छ त पहिले नै परिसक्यो हो।
कसैको निवेदन पर्छ होला नि त होइन।
अथवा राष्ट्रिय मुद्दामा चाहिँ तपाईँको आउने बित्तिकै चाहिँ तपाईँको निवेदन नपरे पनि होइन, छानबिन गर्ने निवेदन पर्खेर बस्ने कुरा पनि हुँदैन।
तर कहिले सुन्नु भएको छ जिल्ला सरकारी वकिल कार्यालयले आफैले मुद्दा चलायो भने?
छैन, होइन, उसले सरकारी वकिलकोले होइन होइन, त्यो
मैले चाहिँ नसुनेको कुरा भएर हो कि म हामीलाई केही कुराहरू हामीलाई अलिक अज्ञान पनि होला।
सरकारी वकिलको कार्यालयले सिधै चलाएको होइन, त्यो चाहिँ तपाईँको साइबरबाटै गरेर चाहिँ चलाएको हो होइन। समाचारमा पनि मैले त्यही पढाएको हो होइन। र अधिकार नेपालको कानुनमा कुनैमा पनि सिधै होइन तपाईँ
होइन, हिजोको समाचारमा त्यो छैन क्या, साइबर क्राइम सम्बन्धी मुद्दा के भन्छ मुद्दा चाहिँ चलाएको हो,
चलाएको हो।
तर जाने त्यति नै लेखे पनि तपाईँले के
तपाईँले पुरा पुरा समाचारै हेर्नु भने कि पुरा समाचारै फेक छ के, अचम्म छ कि।
बुझे तपाईँले यति नै लेखेको पनि भए पनि त्यो चाहिँ कहाँबाट गयो भन्दाखेरि पुरै डिटेलमा नलेखे पनि त्यो जाने भनेको चाहिँ साइबरबाटै गएको भनेर बुझ्नु पऱ्यो कि।
होइन, तर यस्तो क्या, मान्छेलाई कुहिरोको काग बनाउनु हुँदैन नि सर। के भएको हो त हामीले बुझ्नु त पाउनुपर्छ नि त, हो किन भन्नु?
कति समाचारहरू डिटेलमा लेखिँदैनन् होइन।
अनि त्यो पत्रकारलाई त किनभने पत्रकारलाई त जे जस्तो भए पनि सर, युद्धमा त के भन्छ पत्रकारहरूलाई प्रवेश दिइन्छ, पत्रकारहरूको जीव ज्यान छोडिन्छ, युद्धमा त एउटा नियम हुन्छ।
सुरक्षा हुन्छ।
अनि यहाँ चाहिँ भ्रष्टाचारको काण्डमा कोही मुछेका छन् भन्ने आशंकाको भिडियो निकाल्दाखेरि उनलाई साइबर क्राइम लाग्छ भने अनि के को प्रेस स्वतन्त्रता कुरा गर्ने भने यो देशमा?
होइन होइन, त्यही त। अब जे नेपालको तपाईँलाई पनि
अनि कैलाश सिरोही समातिँदा चाहिँ प्रेस स्वतन्त्रता हनन हुन्छ।
त्यो के भयो भन्दाखेरि पत्रिकाको कार्यालयभित्रै प्रहरी नै छिरेर तपाईँको ड्रेसमै छिरेर झ्याप्प समात्नु चाहिँ पत्र समातेको चाहिँ हो।
एटलिस्ट झ्याप्प समातेर पनि तिम्रो कान्तिपुर नचलाऊ, समाचार नलेख त भनेको थिएन नि
अनि यसको औचित्य, अनि औचित्य प्रमाणित भयो त यो पकडाइको औचित्य प्रमाणित भयो।
कुनको होइन। यहाँ त यस्तो हो क्या सर, यो के रहेछ भने नि कसैले कसैलाई पनि कारवाही गर्दैनन्। सहमति, सहकार्य, एकताको मूल मन्त्र छ, हेर्नुहोस् है।
हो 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 हो
र अर्को कुरा, कैलाश सिरोही आफैमा एउटा पावर सेन्टर हुन्, उनले सर्वोच्च चलाउन सक्ने मान्छे भनेपछि सर्वोच्च चलाउन सक्ने कुरा त उनले मात्रै गरे हो र गोपाल पराजुलीले गरेका हुन्, चोलेन्द्र शमशेरले गरेका हुन्, अरूले पनि गरिरहेका छन् है।
हो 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 एकदमै हो हो हो
सर्वोच्च चलाउन सक्ने मान्छे, प्रहरी चलाउन सक्ने मान्छे, यो देशको उनी एउटा आफै पावर सेन्टर हुन्। अर्को भए रका चिफलाई चाहिँ काठमाडौँ झिकाउन सक्ने मान्छे होइन।
हो बुझेँ बुझेँ, उनी शक्तिशाली हुन् ठिक छ कि, तर अब हामी सर्वसाधारणले त के बुझ्छौँ भन्दाखेरि नि त्यसको औचित्य प्रमाणित नभइसकेपछि त यो गलत रहेछ, यो त तपाईँको चाहिँ तपाईँको प्रतिशोध रहेछ भन्ने कुरा त बुझ्नु पर्यो नि त।
त्यस्ता मान्छे विरुद्ध होइन, मैले त्यही भने क्या, सुन्नु होइन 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 क्या, यस्तो रहेछ क्या सर, यहाँ के रहेछ भने नि कसैले कसैलाई कारवाही नगर्ने अनि डामेर छोड्ने क्या, यो प्रचलन चाहिँ के रहेछ भने डाम्ने छोड्ने, डामे पछाडि धब्बा लाग्यो होइन, क्यारेक्टर एसेसिनेसन गर्ने छोड्ने क्या।
हो छोड्ने, धप्पा लाग्यो,
यहाँ कसैले कसैलाई कारवाही गर्नु चाहिँ सक्दैन, हिम्मतै छैन कि, खालि क्यारेक्टर एसेसिनेसन गर्ने हो अनि छोडिदिने हो।
छोडिदिने, हो कहाँ गर्दै सक्दैन, हो हो हो
त्यो गिरिबन्धु पनि त्यही हुन्छ, हेर्दै जानुहोस्।
त्यही रहेछ।
त्यो टिकापुर पनि त्यही भयो नि त, केही भयो त टिकापुरमा?
के केही हुँदैन त्यो 25वटा जुन गर्छ।
नक्कली भुटानी शरणार्थी प्रकरणमा सबभन्दा पहिला सबभन्दा बेसी नाम कसको आयो? आर्जु देउवाको आएको होइन, उही डामे छोडियो नि त।
एकदमै एकदमै हो एकदमै।
केही छ अरू?
अब यो
क्यारेक्टर एसेसिनेसन भयो, तपाईँ हामीले भन्दाखेरि नक्कली भुटानी शरणार्थी प्रकरणको नाइके भन्ने भयो, केही भएन कि। बालकृष्ण खाँड खै के भयो त?
के भयो? केही भएन। अनि अब प्रत्येक प्रत्येक पक्ड्यो भने त्यो पनि केही हुँदैन।
के हुनु त्यो, ऊ त झन् अर्को हो नि। अब सिङ्गो एमाले उसको साथमा छ।
अनि त्यही भएर यो एकदमै यो के पनि
अनि अब यहाँ काठमाडौँमा ऊ फ्रिली चाहिँ छाती फुलाएर हिँडिरहेछ, अनि फरारको सूचीमा प्रहरीले पक्राउ गर्दैन,
पक्ड्या अनि 100 दिनमासम्म 120 गृहमन्त्री हुँदाखेरि पनि गृहमन्त्रीले देख्दैनन्।
गृहमन्त्रीले देख्दैनन्। अनि यस देशमा कारवाही हुन्छ, तपाईँ कस्तो कुरा गर्नुहुन्छ अरे?
अनि चमत्कार गर्छु भन्छन्, फेरि
यो त के हो भने यो अलिक बढी लेख्यो बाबु तिमीहरूले, म तिमीहरूलाई डाम्न सक्छु है भनेर उनले देखाए।
बत्तै गरे हो, आँखामा छारो हालेकोदेखि बाहेक केही पनि होइन रहेछ। त्यही भएर सकेर एकता।
सहमति, सहकार्य, एकता नै सबभन्दा ठुलो कुरा रहेछ।
र अस्ति मलाई एउटा चाहिँ कमेन्ट गर्दै हुन्थ्यो हाम्रै भिडियोमा, रविले 25वटा चाहिँ तपाईँको केस ल्याउँदैछ, त्यो चाहिँ के हो देखिस् भन्दै थिएँ। अब त्यो 25 पनि त्यही हो, त्यो 25 पनि त्यही हो, के पनि होइन है।
के छ, एक त हिजै भइहाल्यो, अर्को
अनि कतिले छानबिन गर्न त को कोले कति खाएका रहेछन् भनेर त्यो बुझ्नको लागि मात्रै छानबिन हो त्यो, अरू त केही पनि होइन।
होइन के पछि डन्डा चलाउनु पऱ्यो भने सजिलो हुन्छ नि त।
सजिलो होस् भनेर मात्रै छानबिन हो।
फाइल चाहिँ उनले सबै अध्ययन गरिरहेछन्, खोलिरहेछन्, फाइल खोलिरहेछन्, कसको फाइल छ भने खोलिरहेछन्।
खोलिराखेका छन्,
भोलि मलाई अप्ठ्यारो पार्यो भने अनि यी फाइलहरू चाहिँ
हो, बार्गेनिङ गर्नको लागि मात्रै पऱ्यो। त्यही गोटी चाल्नलाई हो, गोटी चाल्न मात्रै फाइल खोल्ने, फाइल अनुदान गर्ने हो। त्यही भएर ठुलो आशा ठुलो अपेक्षा नगरौँ भनेर मैले पटक पटक भने हो कि होइन।
ल अब अलिकति तपाईँकै भिडियोको कमेन्ट पढेर सुनाउ नि त। तपाईँलाई खुब चासो लागेछ कमेन्टको होइन। म एक दुईवटा कमेन्टहरू पढेर सुनाउँछु त।
एकदमै एकदम अह अह अह
आज रमाइलो रमाइलो कमेन्टहरू आएको छ, कमेन्ट पनि धेरै आएको छ, भिडियो त धेरैजनाले हेर्नु भएको छैन, हिजो अलि लेटै हालियो होइन। कतिवटा कमेन्ट आएर रहेछ भने 60-63वटा कमेन्ट रहेछ होइन।
अह एकदमै एकदमै
म केही मेजर कमेन्टहरू पढेर सुनाउँछु है। नेपालमा एक योद्धा र युद्ध आवश्यकता छ, योद्धा सुरुवात विकासबाट होइन विनाशबाट हुन्छ अरे है। मुकुल ढकाल, गोपाल ढकाल, नाम पनि एकछिन पर्खिनुहोस् है। कस्तो मुकुल ढकाल, गोपाल ढकाल, नाम पनि मिलेको, थर पनि ढकाल, अनुहार पनि उस्तै छ अरे।
उस्तै। अब यसमा मलाई यो संसारमा अथवा नेपालमा भनौँ न, संसारमा त के भन्नु, सबैभन्दा ठुलो दह्रो मुटु भएको चाहिँ ढकालै हुँदो रहेछ भन्ने लागेको छ कि मलाई चाहिँ।
हो र?
अब यो चाहिँ अब चेक गर्न आउन् कोही आउँछ भने होइन, मेरो चेक गरे हुन्छ, चेक गरे हुन्छ,
भनेपछि तपाईँको चाहिँ फिस्टाको मुटु होइन त्यसो, चेक गरेको हुन्छ, सिंहकै मुटु हो।
सिंहकै मुटु हो।
कोही आउनुहुन्छ भने आउनुहोस् चेक गर्न।
ल अर्को यहाँ कमेन्ट छ, यदि जनताको निर्मम प्रश्न सुन्न सक्दैन भने 84मा केही हुँदैन भन्नुभएको छ है।
हो एकदमै एकदमै।
अनि राणा प्रसाद लामिछानेले लेख्नु भएको छ, होइन हो सरकार चलाउन पनि सिक्दै गर्नु परेन र 84मा केही गरी ठुलो दल जनताले बनाए भने सरकारको नेतृत्व गर्न पर्यो भने सरकार चलाउन सक्दैन।
हो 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 हो
जसरी माओवादीले चलाउन सकेनन्, जसरी मिलिजुली सरकारमा जनताले चाहेको जस्तो कहाँ गर्न सक्छ, जनताले धेरै आशा गरेको हुन् जनताले भनेका छन्। अब
एकदमै ठ्याक्कै उहाँले सही कुरा गर्नुभयो। यो चाहिँ तपाईँको सत्तामा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी गएको भनेको ठ्याक्कै अनुभव लिन, यसो मोज गर्न होइन गएको नै हो खासमा। एकदम सही कुरा गर्नुभयो।
झन्डा भएको गाडी फरफराउन।
फरफराउन
ल मनको लड्डु घिउसँग खाऊ भन्नुभएछ धरम सिंह साउदले, के भन्नुभयो बुझिनँ यो चाहिँ होइन।
बुझेन।
अनि टिका राईले कमेन्ट गर्नुभएको छ, मनोविज्ञानज्यूको सोच किन पुगेन कि मनोरोगीहरू मनोविज्ञान कहाँ जाने बित्तिकै मनोरोगीहरू 100% निको भइहाल्छ र औषधि हुनु पर्यो, औषधि भए मात्र घाइँ गर्छ त, औषधि भएर मात्र भएर औषधि बिरामीले नियमअनुसार खानु पर्यो, औषधि खाने बित्तिकै निको हुन्छ र भनेर प्रश्न गर्नुभएको छ। त्यसको लागि पनि समय लाग्छ भन्ने पक्कै पनि हामीले सिकाउन पर्दैन होला। रविले पनि त तकाउन सिलिङ गर्दैछ, औषधि सुरु गर्दैछ, अब पनि भएन भने करेन्ट लगाउने, तपाईँ करेन्ट लगाउने कुरा गर्नुभएको छ के अरे रविले र अवश्य देशलाई लागेको मनोरोगको कारण छुटाउनेछ र कसलाई औषधिले उपचार गर्ने, कसलाई करेन्ट लगाउने र अवश्य देशको सही उपचार हुनेछ भन्ने आशा छ। रविको विरोधीहरूले 3 महिना संसद बन्द गरेर काममा अवरोध गरेर कसरी भन्न सक्नुहुन्छ केही गरेन भनेर। राजनीतिक विश्लेषकहरूको मुख बन्द गरिदिए र स्पिकर माइक राखिदिए हुन्छ। बोल्नलाई मुख खुल्ला हुन पर्यो नि होइन र विश्लेषकहरूको विश्लेषण सुन्दा त धामी झाँक्रीको जस्तै।
होइन उहाँले होइन ठिक छ, उहाँले पर्खिनुपर्छ भन्ने कुरा गर्नुभयो।
ल तपाईँलाई पनि आयो है।
तर रविले करेन्ट होइन तेल चाहिँ लगाउँछन् है, तेल चाहिँ मजाले लाउँछन् बाहरूको ट्याइ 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 त्यो होइन कति त्यो उहाँले नै तेल लाएर कति मसाज सेन्टरहरू बन्द भयो अरे, बन्द हुने क्रममा छन् होइन। अब उहाँले तेल लाउने काम आफै गरिदिनुहुन्छ, अनि मसाज सेन्टरको काम के त होइन।
ल बलराम तिवारीजीले लेख्नु भएको छ, ढकाल सबै रविका काल रे, ढकाल सबै रविका काल रे होइन। पिके किर्कीले लेख्नु भएको छ, सेकन्ड ढकाल प्रोफेसनल के हो, सेकन्ड ढकाल प्रोफेसनल के हो, प्रोफेसनल तपाईँको प्रोफेसन के हो भनेर सोधे, सेकेन्ड भन्नु होला ढकाल।
अलिक बुझेँ होइन, त्यो सेकेन्ड भने त्यो के अर्कै के लेखे जस्तो।
ल सुनिल मेवाबारीले लेख्नु भएको छ, गुड एनालाइसिस भन्नुभएको छ होइन। अनि तिलक बस्नेतजीले लेख्नु भएको छ, हामी रासोपाको भोटर हो तर मुकुल सही छन्, रासोपाको काम छैन भनेर लेख्नु भएको छ।
ल हेर्नुहोस्, प्रमाणित गर्यो नि होइन, उनको प्रतिवेदन सही छ भन्ने कुरा कमेन्टले प्रमाणित गरिरहेको छ है। यो पनि हाम्रो चाहिँ के हो त, यो चाहिँ ऊ हो के अनुसन्धान हो नि, हामीले के सर्वे हो, सर्वेमा हेर्नुहोस् कति पर्सेन्ट ठिक छ भन्ने छ।
सर्वे दामी दिनुभयो सर, दामी गफाडीहरूलाई भनेर छन् अर्को एकजनाले है। त्यस्तै गरी राम्रो विश्लेषण भनेर लेख्नु भएको छ, यो विध हो कि पार्टीको छेउछाउको बिट हो, प्रत्येक अन्तर्वार्तामा रासोपा र रविको विरोध बाहेक केही गरेको छैन। त्यसको बाउहरूले 70 वर्ष खाएर देशलाई टाट फर्काएको तेरो फुटेको आँखाले देखेको छैनस् भन्नुभएको छ तपाईँलाई गाली गरेर।
एकदमै। अब पहिले के गरेका थिए कसो गरेका थिए भन्दा पनि अब हामीले पछि अगाडि भन्दा पनि अहिलेलाई हेर्नु पऱ्यो के। हाम्रो विश्वास त रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीतिर हो नि त। हामीले त उहिले भनेको राप्रपा के अरे तपाईँको काङ्ग्रेस पनि ठिक छैन, एमाले पनि ठिक छैन भन्दै आएका हुन् त हामी त होइन। यी पुराना नेता बाहरू ठिक छैनन्, यिनीहरूलाई चाहिँ तपाईँको ससम्मान रिटायर गरिदिउँ, बरु भत्ताको व्यवस्था गरौँ त भने हो नि त होइन। अब त्यो नगरेर नयाँ आउनेले पनि नगरेपछि को चित्त दुखाइ हो क्या यो खासमा चाहिँ।
ल गङ्गा राजवंशीले लेख्नु भएको छ, good analysis, respect and salute भन्नुभएको छ, लभ साइन पनि पठाउनु भएको छ है तपाईँलाई।
हो देख्नुभयो, सर्वे हेर्दै हेर्दै हुन्छ है तपाईँ, सर्वे हेर्दै हुन्छ।
ल ल हाम्रो श्याम गुरुङ दाई, उहाँ कता हङकङ होइन, हङकङकै बेला त हो।
हङकङमा हुन्छ।
गोपाल
श्याम दाईले कोट किनिदिनु भएको थियो मलाई, उहाँले नै होला होइन।
श्याम गुरुङ दाई होइन त, उहाँले नै हो के अरे। गोपाल सर किन यतिको अन्धविश्वास हो, रविको बहुमतको सरकार होइन, केही गर्न जमर्को गरेको छन्, तर कुरा उही हो, दुई बुढाहरूले केही गर्नु दिएको छैन। अहिले प्रचण्ड र ओलीको ढाडमा टेकेर देउवाको पार्टीलाई हान्दैछ, पालो घुमेर ओली प्रचण्डको पालो आउँछ, don't be sad भन्नुभएको छ, बुझ्नु भएन?
अब यसमा चाहिँ म के जोड्छु भने नि श्याम सरलाई, अहिले जतिको सजिलो रविलाई काम गर्न अरू बेला हुँदैन के, किनभने अहिले त जे भन्यो त्यो मान्नुपर्ने अवस्था छ नि त। ऊ सत्ताबाट बाहिर निस्किने बित्तिकै के हुन्छ, सरकार ढल्छ।
सरकार ढल्छ।
उनको त हालिमुहाली छ के, अहिले गर्न चाहेनन्, अहिले गर्न सकेनन् भने अहिले त दुईवटा हातमा लड्डु छ कि।
अहिले दुवै हातमा लड्डु छ नि। काङ्ग्रेसले उहाँ किस्तीमा राखेर प्रधानमन्त्रीको पद दिएको भनेर त उहाँले भन्नुभएको छ।
हो हो, बुझ्नुभयो नि। अहिलेको जस्तो सहज अवस्था रवि राष्ट्रिय स्वतन्त्र पार्टीलाई, रवि लामिछानेलाई अब कहिले पनि जीवनमा हुँदैन छैन के, यदि गर्न चाहने हो भने चाहिँ। बुझ्नुभयो मैले भनेको कुरा?
श्याम सरलाई भन्नु न।
अब जहिले पनि अब नेपालमा कसैको पनि बहुमत त हुँदैन, कोलिसन सरकार नै हुने हो। त्यसमा अहिले जस्तो एकदमै सेफ भने जस्तो बार्गेनिङ गर्ने पोइन्ट त अहिले छ नि त रवि लामिछानेलाई जीवनमा। अहिले मैले भने है, योभन्दा अर्को कहिले पनि हुँदैन। एक त अब गोल्डेन, अब योभन्दा यति सिट त जीवनमा नपाउलान् उनले,
यो चाहिँ गोल्डन अपर्च्युनिटी भयो, किनभने रवि नगइकन त कसैको पनि पुग्दैन बहुमत।
पुग्दैन,
काङ्ग्रेस र एमाले मिल्ने, काङ्ग्रेस एमाले मिल्ने भन्छन्, त्यो त सम्भावनाको कुरै देख्दिनँ म।
त्यो सम्भावनै छैन, हो,
किनभने भोलि दुईवटा मिलेर चुनावमा जानै सक्दैनन्।
सक्दै सक्दैनन्।
चुनावमा तपाईँको दुवैले चाहिँ लार्जेस्ट पार्टी बनाउनु छ होइन, बहुमत ल्याउनु छ, अनि दुवैले सिटमा कम्प्रोमाइज गर्ने बित्तिकै त 165 सिटमा तपाईँको कति बाँडफाँड गर्छन्?
हो, एकदमै एकदमै ल्याउनु छ, हो, एकदमै, हो, एकदमै। त्यही भएर एकदमै के बाँकी रह्यो, हो, आउँदैन।
80-80 बाँडफाँड गरेपछि त के बाँकी रह्यो? कुनै मेजोरिटी आउँदैन।
त्यही भएर यो जतिको अब 21 सिट त जीवनमा ल्याउँदा पनि ल्याउँदैन होला अब आउनेमा। यो नै उनको सबैभन्दा बढी सिट हो इतिहासमा। र अहिले चाहिँ होइन होइन सच्चै पनि अब त्यो धरातलै भएन के, तासको घर जस्तो हो कि राष्ट्रिय स्वतन्त्र पार्टी, जगै छैन, न सैद्धान्तिक जग छ, न कार्यकर्ता छन्।
त्यसो नबनाउन उहाँ सचिन पनि सक्छन् नि। टु अर्ली भन्छन् सबैजना, न टु अर्ली भयो, जजमेन्ट गर्न हतार नगर न भाइ हो भन्छन्।
अब कहिले सम्झिने त, कहिलेसम्म तातेका बेला नि। होइन होइन, अहिले जतिको राजनीति तातेको कहिले छ इतिहासमा?
अनि म के गर्ने त भने
कहिले यो अहिलेको जस्तो तातेको राजनीति कहिले थियो?
त्यो तताउने मान्छे पनि रवि लामिछाने नै हो नि, उनकै प्रेजेन्सले गर्दा तात्या हो नि, अरू मान्छे
होइन होइन, त्यो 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 बालेनले तताएको भन्नुहोस्, हर्कले तताएको भन्नुहोस् है, त्यो ग्राउन्ड होइन, त्यो स्पेस, त्यो ब्याकग्राउन्ड होइन बनाएको भनेको चाहिँ स्वतन्त्रहरूले बनाएको है।
ए साँच्चै तपाईँले शिव परियारको ऊ हेर्नुभयो स्ट्याटस?
हेरे हेरे उनको त न्युजै आएको छ।
ए उहाँले त कडै लेख्नुभयो नि, म पढेर सुनौ।
एकदमै
शिव परियारजीले हिजो वान डे अगाडि भने अस्ति लेख्नु भएको रहेछ क्या, बालेन शाहलाई ट्याग पनि गर्नुभएको छ है। वर्तमान अवस्थामा विकसित राजनीतिक घटनाक्रमका सन्दर्भमा मेरो टिप्पणी, अचानक नाटकीय स्वरूपमा रासोपाले आफ्नो नयाँ प्रतिवेदनमा बालेनसँग मिलेर नगए भविष्यमा पार्टीलाई भारी पर्ने र भविष्यमा पार्टी सकिने सम्मको समाचार बाहिर आएको देखियो र अहिले सरकारबाट बाहिर निस्किनु पर्ने धारणा राखेको पनि देखियो। मेरो विचारमा यो 84 सालमा हुने चुनावी रणनीतिका लागि पूर्व देखाएर पश्चिमतिर पड्काउने नेपाली राजनीतिका अति नै पुराना खेलाडीको योजना र डिजाइन अनुरूप पार्टीको एउटा खेमाले बालेनसँग मिल्न चाहेको सन्देश प्रवाह गर्नुले बालेन नयाँ शक्तिको रूपमा उदाउन सक्ने पूर्वानुमान सहित अन्ततः बालेनलाई सिद्ध्याउने नीति अनुरूप लामो समयको खेल तालिकासहित नयाँ खेलको सुरुवात हुन लागेको महसुस हुन्छ। यहाँ गेम बाहिर देखिए जस्तो हुँदैन, बालेन सुरुमा मिल्ने र पछि निल्ने कुनै पनि व्यक्ति, संस्था र राजनीतिक चरित्रसँग सावधान बालेन भन्नुभएको छ।
एकदमै एकदमै होइन।
खतरा लेख्नु भएको छ।
उहाँको शङ्का चाहिँ अस्ति पनि एउटा न्युज पनि आएको थियो उहाँले भनेको बारेमा, चौतर्फी होइन यो त हिजो लेखा होला होइन, त्योभन्दा अगाडि पनि आएको छ, बालनलाई चौतर्फी घेरामा भन्ने कुराहरू गर्नुभएको छ।
यही नै हो। ए घेराबन्दीमा
अब उहाँको एउटा कुरामा चाहिँ म के सहमत छु भन्दा नि, नेपालको राजनीति हामीले बुझ्न जान्दा रहेनछौँ है।
त्यो त पूर्व देखाउने होइन, पश्चिम हिर्काउने, मिल्ने अनि निल्ने रे।
हो एकदमै, यदि नेपाली जनतालाई हो एकदमै एकदमै, हामी नेपाली जनताहरू यति बेकुप रहेछौँ कि के चाल चालिराखेका छन् भन्ने कुरा हामीलाई थाहा हुँदो रहेनछ कि।
हेर्नु न उहाँले भन्नुभएको, मिल्ने हुँदैन, यता माछा समात्यो भने उता भ्याउतो फुतिसकेको हुन्छ क्या।
यदि थाहा हुन्थ्यो भने हो फुत्किसकेका हुँदो रहेछ। यदि हामीलाई त्यो थाहा हुन्थ्यो भने के हुन्थ्यो भन्दा हामी यस्ता हुँदैन थियौँ कि, हामीले सही मान्छेलाई छनौट गर्थ्यौँ। अब यो तपाईँको के रहेछ योभन्दा अगाडिको चुनावको रणनीति भन्दाखेरि शीर्ष नेताहरू कोही पनि नहार्ने भन्ने यो के छ, ग्रान्ड डिजाइन रहेछ। त्यो ग्रान्ड डिजाइनमा चुनावमा हुँदो रहेछ।
त्यो त हरेक चुनावमा होइन, त्यो त हरेक चुनावमा हो, नत्र गोर्खा छोडिदिन्थ्यो त बाबुराम भट्टराईले।
हो एकदमै एकदमै, बाबुरामलाई चाहिँ गोर्खा छोडिदिनु, के अरे कमल थापालाई चाहिँ अर्को चुनाव चिन्हमा
अनि ऊ माधव नेपाल हेर्नु न, उहाँ रौतहट उनको रौतहट हो त,
माधवलाई रौतहट पुर्याउनु, कमल थापा जस्तो मान्छेलाई सूर्य चुनाव चिन्हमा चाहिँ उठाउनु, यता हाम्रो ढकाल सरलाई, ढकालै पऱ्यो है त्यो पनि, ढकाल सरलाई एमाले एक नम्बरमा के समानुपातिकमा हालिदिनु, एक राज के ढकाल भन्छ, एकनाथ ढकाल होइन।
को ढकाल? एकनाथ ढकाल।
लु हेर्नुहोस् त नेपालको राजनीति।
अनि मैले भनेको कुरै तपाईँ बुझ्नुहुन्न क्या, सहमति, सहकार्य, एकता क्या सर, यो मूल मन्त्र हो क्या सर, यो गिर्जा बाबुले दिएर गएको मूल मन्त्र हो रे होइन।
अनि एकता हो,
यो मन्त्र चाहिँ तपाईँले पनि जान्नु पऱ्यो क्या, सिक्नु पऱ्यो क्या।
हो सिक्नु पर्यो।
सहमति, सहकार्य, एकताले मात्रै देश बन्छ क्या।
त्यही त, मिलिजुली खाने, मिलिजुली खाने, मिलिजुली सिद्ध्याउने, बारीचुरी खाने होइन, यो व्यवस्था रहेछ।
मिलिजुली बस्ने, बाँडीचुडी खाने व्यवस्था।
हामीले बुझ्नु पर्यो कि यसलाई, हामी बुझ्दारी नै छौँ नेपाली जनताहरू।
ल शिव परियारजीको प्रसङ्ग मैले यहाँ जोडेँ होइन, अलिकति एक दुईवटा सम्म के सिधाइदिउँ।
हो एकदमै सिद्ध्याइदियो।
पुरानोलाई भोट हालेर चाहिँ खोइ के खुल्क्यो त भन्नुभएको छ उमेश कार्कीजीले होइन। अनि त्यस्तै गरी जित पुन्जीले लेख्नु भएको छ, Rabi's word speaks louder than the action। उदाहरण निर्मला पन्तको रेपिस्टलाई अरेस्ट गरे जस्तै हो जीबी राईको अरेस्ट पनि।
हो हो
Whereas Balen's action speaks louder than the word।
हो,
उदाहरण फ्रान्सको कान्स फिल्म फेस्टिभल र ब्राजिलको मेट्रोपोलिस पोलिसी डिबेट। जय नेपाल भन्नुभएको छ उहाँले, सबै होइन उदाहरणसहित लेख्नु भएको छ।
एकदमै एकदम।
आर भण्डारीज्यूले लेख्नु भएको छ, प्रमाणित नभएसम्म धोका दियो भन्नु मिल्दैन, मिडिया ट्रायल र प्रोपोगान्डाको प्रभावले गरेको विश्लेषण होइन, खुरापाती हो। पर्खिने समय नै छैन भन्ने मान्छे चाहिँ मनोविद रे। जनताको मोमेन्टलाई कसरी घात गर्यो साथी? यति छोटो समयमा रवि यत्रो भोट त्यत्तिकै पाएको होइन, त्योभन्दा अगाडि उसले गरेको काम र दिएको ऊर्जाले हो सोल्टी भन्नुभएको छ। ल के भन्न चाहनुहुन्छ?
होइन, अब उहाँले पनि पर्खेर हेर पर्खेर हेर भन्दै हुन्छ, कहिलेसम्म पर्खिने होइन? पर्खिँदा पर्खिँदा उहाँ नै मित्र थाक्नुहुन्छ होइन, एक दिन त उहाँ पनि थाक्नुहुन्छ। ढिलो चाँडो मात्रै हो थकाइ, म चाँडो थाकेँ होला।
चाँडै थाक्नुभयो तपाईँ सर, तपाईँ हताश हुनुभयो क्या?
तर के हो भन्दाखेरि मैले भने नि, होइन थाक्ने होइन, रोग होइन, रोग लागि होइन, रोगलाई पालेर राख्नु हुँदैन भन्ने हो क्या मैले मेरो भनाइ।
मनोवैज्ञानिक भइसके पछाडि त अलिकति धैर्यता त हुनुपर्ने सर। धैर्यता तपाईँ अधैर्य हुनुहुँदो रहेछ कि सर?
रोग हो यो रोगको त चाँडै के गर्नुपर्छ, अपरेसन गरिहाल्नुपर्छ। मुकुल ढकालले पनि त्यही भने हो नि त, पार्टीकै मान्छेले भनिराखेका छन्, अब अरूले होइन, त्यही भित्रका मान्छे जसले डिजाइन गरे, घन्टी चुनाव चिन्ह गर्ने पनि उहीँ, विधान बनाउने उहाँ नै, सबै कमासम्म उहाँको चाहिँ के रहेछ, तलमाथि पर्दो रहेछ क्या पहिले पहिले मुकुल ढकालको कमा काट्न सक्दा रहेछन् कसैले, यो कमा पर्दैन भनी भन्न सक्दा रहेछन्।
हो र? ए
त्यसो मान्छे व्यक्ति हो के मुकुल ढकाल भनेको कुरा।
त्यति पावरफुल? ए
सबै दस्तावेज त उहाँले नै तयार गरेर रहेछ होइन।
ए
अब उहाँले भनेको कुरालाई नपत्याएर विश्वास नगरेर अरू धामी झाँक्रीहरू कराउँछन् चिच्याउँछन् भन्ने मलाई भन्नु केही छैन
धामी झाँक्री विश्लेषकहरू पनि धामी झाँक्री हो नि त, तपाईँ पनि धामी झाँक्री हो नि त।
होइन। त्यही भएर त्यही दाबी नै हो।
आज त धामी नै बनिहाल्नु भयो होइन?
त्यही भएर अब यसको औचित्य मैले भने नि, हाम्रो सर्वेले पनि यही देखायो, कमेन्टको सर्वेले, इलाम क्षेत्र नम्बर 2 को सर्वेले पनि के गर्यो देखाएको नि होइन बाबा, यहाँ स्पष्ट प्रमाण छैन र जमानत जफत भएको होइन, के यसलाई बिर्सिसक्नुभयो?
छैन छैन, अस्ति भर्खर त हो नि
बिर्सकेको छैन नि, जमानत जफत भएको है, अस्ति भर्खर भएको के भएको अरे?
जमाना जफत भएको
अनि यो सर्वे होइन। अनि त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको शक्ति कति लागेको थियो, सबै मन्त्री, गृहमन्त्री त कति दिन गयो गए त्यहाँ, सबै सांसदहरू, सबै तपाईँको अरू व्यक्तिहरू, देख्ने नदेख्ने सबै मान्छेहरू त्यहाँ गएर भाषण गरे होइनन्।
हो।
अनि होइन जमानत जफत भएको होइन। अनि यो सर्वेले के देखाउँछ? अनि मुकुल ढकालको सर्वे गलत हो भन्नेले चाहिँ सम्झिउन् क्या इलाम क्षेत्र नम्बर 2 हाम्रो कमेन्टलाई सम्झिउन्।
11 लाख समानुपातिक भोट हालेका छन्, त्यत्तिकै हाले हो।
हो
हामी सब विदेशमा बस्ने मान्छेहरूले प्रत्येक घर घरमा फोन गरेर हामीले हाल्न लगाएको हो।
ओ ओ
हेर्दै जाऊ 84मा यसको एकल बहुमत आउँछ भन्दैछ। यहाँ मैले पढ्छु त्यो कमेन्ट पनि सुन्नुहोस् है ल।
ठिक छ ठिक छ।
गुरुङ साइनाइडले लेख्नु भएको छ, चरीनाङ्गेहरूको युट्युब प्रत्येक पल्ट हेर्छु, जसले जे भने पनि मलाई त केटाहरूको कुरा रमाइलो लाग्छ। यस्तै हो हाम्रो देशमा फटा र ठग मात्र दिन्छ, ठगहरूको मात्र दिन्छ, नसुर्ताउ होला भन्नुभएको छ होइन।
हो ल हेर्नु, सर्वेको पनि यही हाम्रो सर्वेसम्म कति पोइन्ट आयो थियो गन्दै गर्नुहोस् है।
माछा दिदी जस्तो लाग्यो हाम्रो के अरे माछा पठाउने दिदी के,
सर्वे उहाँको नाम के पो थियो, के गुरुङ थियो?
दिदीको नामै बिर्स्यो त है। माछा खाइसक्यो नाम पनि बिर्सिसक्यो नि त तपाईँले,
ए तेरि रूपा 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 दिदी।
रूपा दिदी। अनि फोन बेला बेला गर्नुहुन्थ्यो, आजकल त चट्टकै माया मार्नुभयो। ल अर्को एउटा कमेन्ट छ, यत्तिको क्लियर हुनुपर्छ विश्लेषक भनेको ग्रेट, अरू जस्तो झोले कहिले नबन्नु होला भनेर नेपाल पोल रे, नेपाल पोल।
हो होइन, घोषणा गरे त मुटु त तपाईँको सिंहको छ नि।
वास्तवमा मनोविदलाई चाहिँ घन्टी फोबिया भएको, यो चाहिँ कमेन्ट गर्नु त चाहिँ ल you and मीले कमेन्ट गर्नुभएको छ, वास्तवमा मनोविदलाई चाहिँ घन्टी फोबिया भएको रहेछ।
होइन छैन,
त्यो घन्टीको तोर्लुङ चाहिँ तपाईँले देख्नै नसक्ने हुनुभएछ कि, तपाईँलाई घन्टी देख्यो कि होइन कान थुनुम कान थुनुम जस्तो लाग्यो।
होइन होइन, म धार्मिक मान्छे, हिन्दू मान्छे, म सधैँ घन्टी बजाउँछु, मलाई घन्टीको फोबिया छैन होइन। त्यो पवित्र चाहिँ तपाईँको घन्टी बोकेर त्यहाँ माथि खेल्ने सेन्टिमेन्ट माथि खेल्नेसँग चाहिँ मेरो वितृष्णा हो, घन्टीसँग होइन।
अननाथ सापकोटा लेख्नु भएको छ, गोपाल सर नमस्कार भन्नुभएको छ है, नमस्ते गरिदिनु त्यो।
यो पनि कमेन्ट, यो पनि सकारात्मकै हो होइन।
विजय मगरजीले लेख्नु भएको छ, गोपाल सरको निष्पक्ष विश्लेषण धेरै मनपर्छ, हेमन्त सेडाई जस्तो रविलाई बोक्नु हुँदैन, एउटा शब्द चाहिँ मैले बोलिनँ है। विजय मगरले लेख्नु भएको छ बालेन शाह भनेर होइन। अनि लोक गुरुङले लेख्नु भएको छ, फटा कुरा गर्नु राम्रो हुँदैन। देख्नुभयो त्यो तपाईँलाई भने।
होइन मलाई भने होइन ल, होइन त्यति मात्रै लेखेँ, अर्कैलाई भने हो त्यो।
ल अर्को के दिलीप अधिकारीजीले लेख्नु भएको छ, गोप्ते ढकाल मनोविद रे आफै मानसिक रोगी भएछ, रवि भन्ने बित्तिकै झसङ्ग हुन्छ त, पर्खने समय नै छैन रे यार, जाऊ र त कहाँ जान्छौ, कसले तिमीलाई पर्खेर बस भनेको छ त, यतिका वर्ष कसका लागि पर्खेको, किन पर्खेको होइन, मानसिक रोगी ढकाल। रासोपालाई भोट हालेकोमा अझै पनि कुनै गुनासो छैन, केही नहुनुभन्दा केही गर्ने छनक देखाएका छन्, नराम्रो गरेका छैनन्। अनि अन्तर्वार्ता दिँदा विषय विज्ञ ज्ञान पनि हुनु पर्यो, ज्ञान स्यान केही छैन उसको, हरेक कुरा पत्रकारले करेक्सन गरिदिनुपर्छ। आखिर खत्रीले अन्तर्वार्ता दिँदैछन् कि लिँदैछन्?
यो हाम्रो रेगुलर कमेन्ट गर्ने मान्छे हुन् होइन, उहाँलाई पनि धेरै धन्यवाद, भिडियो हेर्नु हुँदो रहेछ। तर निराश नहुनु मित्र, पछि गएर चाहिँ ए हो रहेछ भनेर मेरो बाटोमा चाहिँ नआउनु है, फेरि गोपाल ढकालले भनेको ठिकै रहेछ नि त भन्नु चाहिँ नभन्नु होला कि अहिले नै सुध्रिनु होइन, ढिलो चाहिँ नसुध्रिनु।
ल रसुला पाखरिनजीले लेख्नु भएको छ, बालेन सरको लागि हामी छौँ, जय नेपाल। बालेन सरलाई जसले छुने कोसिस गर्छ त्यो सिद्धिन्छ, जय नेपाल भन्नुभएको छ। अनि देवी चन्द्र बुढा लेख्नु भएको छ, हेमन्त सरलाई रविको के सेक्युरिटी गार्डमा राखिदिन हुन्छ ढकाल सर भनेर लेख्नु भएको छ होइन। त्यस्तो चाहिँ नभनेकै भए हुन्थ्यो। यो त तपाईँहरूको भन्दा नि के भन्छ रवि भर्सेस अर्को भन्दा पनि होइन, यता हेमन्त सेडाई भर्सेस गोपाल ढकाल जस्तो पो भइरहेछ त होइन। अरविन्द झाले लेख्नुभएको छ, सही छ हेमन्त सरको भन्दा एनालाइसिस बेस्ट छ अरे, ए हेमन्त सरको भन्दा एनालाइसिस बेस्ट छ, जे हो त्यही भन्नुभएको छ भन्नुभएको छ। कोड हस्लर लेख्नु भएको छ, सही भन्नुभयो गोपाल सरले, अलवेज बालेन शाह भन्नुभएको छ। यसले उकासेको ढकाल ढकाल भएर होला अरे, तपाईँले
यसले
यसले उकासेको हो ढकाल ढकाल भएर होला भने मुकुल ढकाललाई तपाईँले उकासेको होला क्या।
ए
ल अर्को तुर्लुङ भने के हो अरे, घन्टी लिएर आउँछ,
तुर्लुङ बुझिसक्नुभयो उहाँहरूले, आज हेर्नु होला तुर्लुङ भने के भनेर।
बुझिसक्नु भयो नि त। ल अर्को जनक आचार्यजीले लेख्नुभएको छ, आज चाहिँ मनोविदले सही तरिकाले इन्टरभ्यू दिनुभयो अरे होइन। अनि योगेश्वर उपाध्यायजीले लेख्नुभएको छ, अब रासोपामा प्रवेश गर्ने भनेको माकुनेको जेठो छोरो भन्ने कस्तो कस्तो लेखे हो।
ल अब नि यी समग्र कमेन्टमा 99% कमेन्ट चाहिँ पार्टीमा क्यान्सर लागिसक्यो भन्ने देखाउँछ है हाम्रो कमेन्टले पनि, होइन त? भन्नुहोस् त, 99% होइन? अब 1% त तपाईँको बाँच्न पनि सक्छ। हिजो हामीले अपरेसन गर्दा छौँ, मुकुल ढकालले अपरेसन गरेर आइसियुमा हालिदिनु भएको छ है पार्टीलाई। अब त्यो आइसियुबाट बाहिर निस्किन पनि सक्छ, चट हुन पनि सक्छ।
यो पुग्यो कि अझै उ गर्ने?
अब होइन त्यहाँ
मलाई गाली गर्नुभएको छ, नो you are wrong युवराजी, PNP media, ए यो होइन रहेछ, बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूको घर पनि बनाउन दिँदैन अरे तपाईँलाई।
होइन मलाई होइन, त्यो अर्कैलाई भने होला त्यो। अब त्यो गोपाल ढकाल भनेर लेखा होइन, छैन।
दिवाकर दाई चाहिँ खुब रमाउनु भएछ, this is not about Dhakal or Lamichhane, I am Lamichhane but I am with Dhakal in this case भनेर दिवाकर शर्मा दाईले कमेन्ट गर्नुभएछ है।
हो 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 हेर्नुहोस् होइन, त्यहाँ 99% त
होइन उहाँ त मलाई मेसेज गराइ गराइ हुनुहुन्छ, उहाँ त एकदमै रवि विरोधी हो, उहाँ पनि एकदमै
होइन, चन्दा त उहाँले पठाएको होइन र
हो र, कसलाई
त्यो पार्टीलाई चुनावमा?
थाहा छैन मलाई, त्यो चाहिँ मलाई थाहा छैन, उहाँले भन्नुभएको छैन मलाई, मेरो कुराकानी हुँदैन, अहिले कुराकानी हुँदैन।
ल पठाउनु भयो त, तपाईँलाई भन्नुभएको छैन? अहिले हुँदैन, तर पहिले त पठाएको भन्ने कुरा तपाईँले पनि भन्नुभयो जस्तो लाग्छ, उहाँले पनि पठाउनु भएछ। चन्दा दिएर चाहिँ तपाईँको पार्टीलाई यो अवस्थामा पुर्याउने मान्छेहरू निराश छन् क्या अहिले।
ल मोहन बोहरा लेख्नु भएको छ, जिन्दगीमा कुनै पार्टीको नाममा एक भोट पनि हालेको छैन र हाल्दा पनि हाल्दिनँ, आखिर हामी जनता जहाँको त्यहीँ, अनि किन भोट हाल्नु, एबिसी कुनै पार्टीले जनताको पक्षमा कामै गर्दैनन्, गफ बढी काम एउटा माक्खो नगर्ने भन्नुभएको छ है।
हो एकदमै
गफ चाहिँ के हो, न्युज युट्युब हेरेर आएको सुनाउने हो सर, गफ गराउने चाहिँ काठमाडौँवासी भनेको छ। ल ठिकै छ, यस्तै यस्तै छ होइन, इन्ट्रेस्टिङ भन्नुभएको छ, कसैले कसैले गुड न्युज भन्नुभएको छ।
ठिकै छ, ठिक छ, ठिक छ, ठिक छ। अब
डाक्टर मुकुल ढकालको प्रतिवेदनमा धेरै सत्यता छ भन्नुभएको छ दिलीप श्रेष्ठले।
एकदमै
यो कुन फ्याउरो आयो रासोपालाई ज्ञान दिन आयो भनेको छ कसले पनि प्रताप सिंह प्रतापले होइन। अनि सही विश्लेषण छ ढकाल सरको भनेर एकराज धमलाजीले लेख्नु भएको छ।
अब रासोपामा ल यस्तै यस्तै छ सबै।
ठिक छ, ठिक छ। समग्रमा भन्दा हाम्रो प्रतिवेदन, हाम्रो कुराकानीको निचोड पनि त्यही थियो कि मिल्यो मिल्यो पक्कै होइन।
मुकुल ढकालको प्रतिवेदन मिल्यो।
अघि नै मैले तथ्याङ्कहरू प्रस्तुत गरेँ नि त, इलामले के भन्छ, अहिले जनताहरूले के भन्छन् होइन, कामले के भन्छ, व्यवहारले के भन्छ, अवस्थाले के भन्छ, यो कुरा त छर्लङ्ग घाम जस्तै छर्लङ्ग अहिले घाम लागिरहेछ नि, छर्लङ्ग छ त बाबा। एउटा काम भनौँ, रवि लामिछानेले मैले चाहिँ अहिले इतिहासमा म गृहमन्त्री भएपछि कसैले नगरेको काम मैले गरेँ भनेर भन्न सक्छ नि त, एउटा छ काम छ भन्नुहोस् त।
खै
अनि हामी कहिलेसम्म पर्खिने, के भनेर पर्खिने होइन?
होइन, हामी सधैँ पर्खिने नै हो। ए यहाँ हेर्नु न, बिउ लगाएछ नि, पुरै बिउ नै के भन्छ, घाँटीभरि बिउ।
ए हेर्नुहोस् त, जात्रा हेर्नुहोस् त, जात्रा
आहा, अब कति धान फल्छ? अब धान चाहिँ कहाँ फल्छ सर? बिउ घाँटीमा रोपेर धान चाहिँ कहाँ फल्छ होला?
यो फोटो हेरेन नि,
खेतमा प्लटिङ, घाँटीमा धान, भारतीय चामल नेपालीको सान रे।
धान
यहाँ लेख्नु भएको छ, कस्तो दामी लेख्नु भएको छ क्या, खेतमा प्लटिङ घाँटीमा धान, भारतीय चामल नेपालीको सान रे क्या, कति दामी लेख्नु भएको छ।
धेरै राम्रो, धेरै राम्रो, धेरै राम्रो लेख्नु, धेरै धान सानो एकदमै हेर्नु, एकदम एकदम एकदम।
ल यस्तै छ सर।
यो तपाईँको अहिलेको यो नेताहरूको यो धान दिवस मनाउन गरेको यो नौटङ्की नाटक होइन, यो लाज मैले अघि भने नि, धान किनेर खानुपर्छ, अनि धान दिवस मनाउन घाँटीमा चाहिँ माला बोकेर होइन, पजेरोमा चढेर सेक्युरिटी गार्ड पछाडि राखेर
ए उप को यिनी त राष्ट्रपति होइन नि, राष्ट्रपति पनि गएको हो धान रोप्न?
होइन, उनले त सिंहदरबार उसभित्रै धान हो शीतल निवासमै रोपिराख्नु भएको छ।
राष्ट्रपति होइन नि, कहाँ कहाँ रोपे हो? शीतल निवासमै? ए त्यहाँ पनि धान फल्छ?
धान फल्छ अरे, नपर्ने भयो एकदमै।
आमै, अब त धान किन्नै नपर्ने भयो अर्को वर्ष।
अब आफै
11 महिनामा 21 अर्बको धान चामल आयो त, योपालि घटेछ त।
एकदमै
अस्तिको वर्ष 55 अर्बको थियो, यो वर्ष त 11 महिनामा 21 अर्बको भनेपछि त निकै घटेको छ।
घटेछ,
के हो सर?
राम्रै गरेछ,
ओहो, अब अर्को वर्ष चाहिँ यो धेरै घट्यो।
अझ घट्ने भयो।
धान चामल यसमा अलिक पुरै आएन जस्तो लाग्यो, जम्मा 21 अर्बको भनेपछि त। हुन त योपालि धेरै घटेको छ नि त, 30 लाख जनता त यो 2 वर्षमै चाहिँ गइसके।
बाहिर गइसके, बाहिर गए थोरै हो त, त्यही भएर पनि होला घटेको।
30 लाख जनता भने अलिअलि हो त होइन?
अब पहिले कोरोना सोरोना त धेरै मान्छे नेपाल आएको थिए होइन, गएका थिएन नि त, त्यो कारणले गर्दाखेरि पनि भयो होला त्यस्तो।
हो त।
उत्पादन पनि केही बढाएको थियो होला पहिलेको साल, तर अब यो वर्ष एकदमै डर लाग्दो छ। बाढी पहिरो हेर्नुहोस् त, अहिलेसम्म कति मान्छे मरिसके, 25-30 जना मान्छे मरेको मृत्यु। आज पनि धेरैजना चाहिँ तपाईँको आमा छोरी नै मृत्यु भयो अरे है।
ल यहाँ अब ज्वाला सङ्ग्रौलाजीको पनि एउटा स्ट्याटस पढेर सुनाइदिउँ, अलिक पढ्न लायकै छ क्या।
एकदमै ठिक छ।
हो, रवि लामिछानेले काम गर्न सकेनन्, सक्दै सकेनन्। पार्टी स्थापना भएको 4 महिनामै 21 सांसदसहित रासोपालाई देशको चौथो ठुलो दलको रूपमा राष्ट्रिय राजनीतिमा स्थापित गराए। प्रतिपक्षमा बसेर बोली मात्र रहनुभन्दा कार्यकारी ठाउँमा पुगेर केही गर्छु भन्दै 4 मन्त्रालयसहित सरकारमा सामेल भए। सरकारमा सामेल भएपछि उनीमाथि निरन्तर प्रहारका सिलसिलाहरू कायमै छन्। लगातार 3 महिना संसदमा घेराबन्दी, मिडियाको निरन्तर लखेटाई, सडकमा पुतला दहन, अदालतमा मुद्दामाथि मुद्दा, घरमा आफ्नै दाजुले खेद्ने, स्वतन्त्र जितेका मेयरले छेडछाड गर्ने अनि अन्य दलका साइबर स्यालले समेत लखेटेर हुर्मत लिने, यतिका बाधा, अवरोध, तनाव र अप्ठ्याराका बीच उनले बाँसबारीको जग्गा फिर्ता गराए, बाल मन्दिरको जग्गा फिर्ता गराए।
त्यो
बाल मन्दिरको भएर माओवादीकै प्रधानमन्त्री सहितको गठबन्धनमा रवि गृहमन्त्री हुँदै गर्दा प्रचण्ड निकट माओवादीकै शक्तिशाली नेता महरा पक्राउ परे, दिपेश पुन पक्राउ परे, कालीबहादुर खाम पक्राउ परे, बादलका छोरा प्रतीक पक्राउ परे, कसैले छुन र चलाउन हिम्मत नगरेका कैलाश सिरोया पक्राउ परे।
फिर्ता भएको छैन, फिर्ता भएको।
अब छिट्टै एउटा ठुलो माछा भित्र्याउँदैछन्, जनकपुर धामको जानकी मन्दिरको जग्गा फिर्ता ल्याउँदैछन्, टिकापुर गिरिबन्धु लगायतको फाइल खोल्दैछन्, सामान्य जनताको लागि सिंहदरबार खुला गराउँदैछन्। हो, रवि लामिछानेले केही गर्न सकेनन्, आउनुहोस् सबै मिलेर उनलाई एकपटक लखेटौँ, किनकि यो देश बिगार्ने एक मात्र पात्र रवि लामिछाने हुन् भनेर उहाँले बडो इन्ट्रेस्टिङ दिनुभएको छ।
होइन, अब त्यो भन्ने कुरा हो कि यिनीहरूको पक्राउ के रहेछ भन्दा नि, सोधी सोधी के म तिमीलाई पक्रिदिन्छु नि प्लिज, जाइदेऊ न, 2-3 दिन भए पनि बस्देऊ न जेलमा भनेर रिक्वेस्ट गरेर पक्राउ गरे जस्तो लाग्छ क्या सिरोयालाई।
रिक्वेस्ट गरेर
रिक्वेस्ट गरेर प्लिज मैले त केही काम त देखाउनै पर्ने भयो, नत्र भए त गाह्रो हुने भयो, पक्रिन्छु नि ल, बरु त्यसको बाबत के गरिदिनुपर्छ मैले भनेर त्यसरी पक्रिन्छन् जस्तो लाग्छ क्या मलाई। यो पक्राउ भनेको त्यही हो, मोराको पक्राउ त्यही हो, सिरोयाको पक्राउ त्यही हो होइन, रिक्वेस्ट गरेर अनुरोध गरेर गरेको पक्राउ हो यो।
यी खेत रोप्न जाँदाखेरि पनि हातमा क्यामेरा होइन, अनि चिटिक्क परेर गएको छन् होइन,
त्यो लगाएर होइन, त्यो कहाँ रोप्न गएका हुन् र फोटो खिच्न गएको हुन् नि, फोटो खिच्न।
फोटो खिच्न, हातमा कोदाली बोकेर पो जानुपर्ने हो त होइन।
ल यस्तै छ देश होइन।
आजको यिनीहरूको यो धान रोपाइ र हाम्रो अन्तिम मेरो पोइन्ट, अन्तिम शब्द
हाम्रो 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 हजुरआमाले होइन सुन म भन्छु क्या, हाम्रो हजुरआमाले एउटा थेगो भन्नुहुन्थ्यो क्या, के अरे भत्केको घरको बिग्रिएको चाला भन्नुहुन्थ्यो होइन।
चाल हो एकदमै।
यस्तै हो क्या यो देश।
म के जोड्दै थिएँ भने आज नेताहरूको त्यो धान रोपाई र गृहमन्त्रीको काम गराए उस्तै हो, त्यो पनि देखावटी, यो पनि देखावटी।
तर गरेछ नि त, यत्रो धेरै गरेर छ नि त गृहमन्त्रीले। हेर्नुहोस्, उसलाई महरालाई पक्राउ गरेर उहाँले लेख्नु भएको छ होइन, अर्को को प्रतीकलाई पक्राउ गरे होइन, अर्को कैलाश सिरोहीलाई पक्राउ गरे, भक्का भक पक्राउ त गरिरहनुहुन्छ, अर्को ठुलो माछा पक्राउ गर्दै हुनुहुन्छ अरे।
भोलि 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 गोपाल ढकाललाई पक्रा पर्यो भनेर पनि यहाँको नि उनको ठुलो उपलब्धि हुन्छ है।
किन?
दुई चार दिन, दुई चार महिना पछाडि अरू पक्रिने मान्छे भेटिँदैनन् कि
ए तपाईँलाई पनि पक्राउ पर्छ कि जस्तो लागिरहेको छ।
होइन, अरू सक्ने मान्छे पक्राउ पर्नु त त्यो काम देखाउनु पर्यो। यहाँ काम नै पक्रिनु रहेछ, कारवाही होस् नहोस् सिद्धियोस् होइन, पक्रे त सफलता हुँदो रहेछ। अब अरू नसकिसकेपछि लास्टमा त मान्छे पक्रिनु पर्यो, कसलाई पक्रिने त? गोपाल ढकाललाई पक्रेर यिनीहरूले भोलि यही स्ट्याटस ती व्यक्तिले लेख्न धेर लाउँदिनन्, यी गोपाल ढकाललाई त पक्रियो भनेर होइन। त्यही भएर यस्ता कुरामा हामीले वास्ता नगरौँ होइन।
ल हस् त, जय नेपाल। आजलाई यति नै गरौँ, अरू धेरै होइन, ठिकै छ।
यति नै हाम्रो समीक्षा निर्मम भयो कि के भयो?
अब उहाँ कुरिरहनु भएको छ हाम्रो गोपाल सर अघिदेखि आएर।
के ए अनि एउटा अन्तिम कुरा, अनि हिजो बयान दिएछन् अदालतमा गएर रवि लामिछानेले लिखित बयान, त्यो न्यायाधिवक्ताले दिएको क्लिन चिट त कानुन विपरीत हो भनेर आफै भनेछन् त। समाचारमा पढ्नुभयो?
समाचारको विश्वास नगर कि समाचार कसलाई
ल लिखित हो, लिखित हो, त्यो अदालतमा लिखित दिएको के, मलाई यसरी क्लिन चिट दिनु हुँदैन थियो भनेर
के लेख्न मन लाग्छ नि। होइन, त्यो अदालतमा दिएको कुरा नि पत्रिकामा कसरी पुग्छ भने क्या सर?
होइन, आउँदो रहेछ, स्रोत रहेछ नि त। अनि चौथो अङ्ग भनेकै त्यही त,
स्रोत भन्ने पनि हुन्छ भने यो त चोरहरूको देश जस्तो लाग्छ कि सर मलाई नि। तपाईँलाई दिन्छ ल, तपाईँ जानुहोस् अदालतमा,
समाचार बेच्ने होइन, मेरो पहुँच छैन नि त।
फाइलमा मिसिलमा भएको कुरा होइन पत्रिकाको कभरमा आउँछ भने के, यो अचम्म अचम्म कुरा छ कि।
होइन, अब स्रोत त्यस्तै हो छ होला, मिडियाको पनि पहुँच होला होइन, त्यही हो।
त्यही त, यो देशमा जसले चलाउन सक्यो नि उसले जान्यो क्या, जसले हान्यो उसले जान्यो भने जस्तै रहेछ कि यो देशमा।
उसले जान्यो, जसको शक्ति उसकै भक्ति
अब हिजो उनले गएर बयान दिएछन्, अनि त्यो त मिडियामा आउने कुरा होइन होला नि त, तुरुन्तै त्यसरी दिने कुरा पनि होइन होला।
होइन होला।
यसको त केही कानुन बन्नु पर्दैन भने सर।
कसरी आयो संवेदनशील विषयमा
अदालतमा कि प्रवेश गर्न पाउँछ कि न्यायाधीशले बाहिर ल्याइदेऊ भनेर भने हो कि?
अब तपाईँले
त्यसको त आदेश भएको छैन नि त। आदेश भएको भए मिसिलमा यो यो संलग्न रहेछ भनेर पछि आउँथ्यो होला फाइल।
यसले कुनै राष्ट्रघात गरेन, तर जेबी राई यहाँ छन्, लोकेसन त्यहाँ थाहा पायो भन्नु चाहिँ मिल्ने?
अब भागिसक्यो त जीविरह्यो नि,
अनि भागेन नि त, छन् त्यहीँ होला नि त, अहिले त्यही लोकेसनमा होला त।
होइन दुबई पुगेर त अनिखेरि उसले दुर्गा प्रसाईले भन्दैछन्।
अनि यो चाहिँ राष्ट्रघाती कुरा हो नि त, यो चाहिँ भन्न मिल्छ?
ए साँच्ची थाहा पाउनुभयो दुर्गा प्रसाईको पछाडि लागेर हिँड्ने मान्छेहरू
ओ चैनाङ्गै भएछ नि बिचरा।
हामीले भनेको थियो नि होइन।
होइन, यहाँ के भएछ भने नि, ल
अहिले मैले भनेको थिएँ दुर्गा प्रसाईलाई चाहिँ आनन्द भयो, उनको के ब्याङ्कको ऋणको ब्याज पनि घट्यो अरे होइन, उनको अब यो के भन्छ यसलाई हो र एफिलिएसन पनि पायो, क्षतिपूर्ति पनि पाए कसले
क्षतिपूर्ति पनि पाएछ नि त, क्षतिपूर्ति पाए त नि, क्षतिपूर्ति पाए त कति करोड कि कति उसले।
कहाँबाट
अनि त्यो सम्बन्ध ऊ के अरे ऊ गरेर सम्बन्ध नदिएको, आशय पत्र दिएर सम्बन्ध नदिएर चाहिँ ल्याङ्गरिङ गरेकोमा चाहिँ उसले क्षतिपूर्ति पायो नि त।
हो र कति करोड
ल कोही करोड करोड राम्रै पाए, 8-10 करोड कति पाए, सरकारले दिनुभयो त, आशय पत्र दिने अनि कमाए।
भनेपछि सरकारले दिन्थ्यो, तपाईँ र मेरो पसिनाको पैसा त्यहाँ जाने भयो।
अब के रहेछ दुर्गा प्रसाईको भने नि, दुर्गा प्रसाईको हस्पिटलमा गएर अस्ति एकजना विश्लेषक धुरु धुरु गाँको छोडेर रोएछन् बिचरा, माया लाग्यो मलाई।
अनि त्यो त त्यसरी नभन्न, बिचरा डाक्टर केसी हुन्, उहाँ रोगको चाहिँ के रहेछ भने उहाँलाई क्यान्सर जब डायग्नोसिस भयो डाक्टर सुन्दरमणि दीक्षितका उहाँ जानुभएछ अब साथीभाइ चिनजानको नाताले।
हो किन रोका रहेछन् त?
अनि दीक्षित डाक्टर साहबले चाहिँ के भन्नुभयो अरे भने ल तुरन्त उपचार गर्न जानुहोस् म भनिदिन्छु भनेर भारत पठाइदिनु भएछ क्या। अनि 1.5 लाख रुपियाँ पनि दिनुभएछ क्या उहाँले। अनि त्यो म जस्तो काठमाडौँमा बसिरहेको छु, यत्रो पढाइ गरेँ काम गरेँ होइन, म जस्तो मान्छेले त यसरी निगाहमा म के भन्छ अरू पैसा दिएर चाहिँ म उपचार गर्न जानुपर्छ भने आम गरिबको के होला, त्यही सोचेर चाहिँ उहाँ रुनुभयो।
रुनु भएछ।
त्यो कुरा चाहिँ मेरो मन छोयो है सर।
क्यान्सर हस्पिटलमा गएर रुनु भएको दुर्गा प्रसाईको हो।
किनभने त्यो क्यान्सर हस्पिटलै थियो होइन, त्यस कारण रोगो, त्यसलाई चाहिँ गलत नलिनु होला,
अनि दुर्गा प्रसाईको चाहिँ यस्तो राम्रो कामलाई त सम्मान गर्नु पर्यो नि त हामीले,
त्यो सम्मान नै भइरहेको छ त राम्रो काममा त।
राम्रो कामको। अनि फटाइ चाहिँ के गरेछन् दुर्गा प्रसाईले भने त्यो के अभियान भने त कम्पनीमा दर्ता
कम्पनीमा
गरेर अभियान चलाएर प्रवक्ता बनाएर अध्यक्ष बनाएर कम्पनीको चाहिँ प्रवक्ता हो अध्यक्ष अभियान हुन्छ। हेर्नुहोस् त जात्रा
दर्ता कसले भयो फेरि यस्तो?
त्यो त्यसको प्रवक्ताले भनेको अहिले हिजो मैले त्यो अघि हेर्दै थिएँ भर्खरै रिपोर्टर्स क्लबमा जुन हिजो त्यो असन्तुष्टहरू आएछन् नि, त्यो त्यसको प्रवक्ताले के भन्नु, त्यो त 5 जना आएको होइन, त्यो
मैले सुरु सुरुमा भन्दाखेरि मलाई गाली गर्थेँ कि दुर्गा प्रसाईको आन्दोलनमा लागेर त्यो सहकारीको ऋण तिर्न पर्दैन भने 2 लाख ऋण थियो अरे होइन।
अनि 2 महिना जति त्यो दुर्गा प्रसाईको पछाडि पछाडि लागेर हिँडे क्या ती व्यक्ति काभ्रेतिरको अरे। अनि भरे आज मिना होला छैन, भरे मिना होला छैन, भरे 2 लाखको 5 लाख पुग्यो अरे कि।
ए अनि पुग्छ,
नतिरेपछि त पुग्छ, सरकारले मिना गराइदेला मिना गराइदेला भनेर चाहिँ उहाँहरू हिँड्नुभयो, आखिर सबैमाथि घात भयो भनेर छन् कि।
एकदमै घात त भयो नि।
अब उहाँले त भन्नुभएको थियो नि होइन, अब यो के अरे उसको पैसा के भन्छ नि यो लघु वित्त कि के अरे, लघु वित्तको पैसा चाहिँ तिर्न पर्दैन, अब आऊ मेरो पछाडि भन्नुभएको। तर उहाँको मात्रै के भन्छ उद्धार भयो, अरूको त उद्धार भएन नि त।
उद्धार भयो। अब चुप लाग्यो उनको खासै मोमेन्ट पनि अब त्यस्तो देखिँदैन।
त्यो झन्डै झन्डै 50,000 मान्छे 80,000 भन्छन् कोही होइन, ल 35,000 15,000 आएको भए पनि बल्खुमा आएका ती मान्छेहरूको त माथि त घात भयो नि त।
एकदमै घात भयो एकदमै एकदमै।
सब एउटा आशाले आएका थिए।
अब तपाईँको कम्पनी खोलेर अभियान चलाउने मान्छे हेर्नुहोस् न, अब यो के छारो हेर्नुहोस् त, कम्पनीले अभियान चलाउँछ क्या कम्पनीले।
फेरि अब के गर्ने, अब हाम्रो दिवाकर दाईहरू गर्छ दुर्गा प्रसाईले गर्छ भनेर ऊ बेला म त पैसा पठाइदिनुलाई भाइ भन्नुहुन्थ्यो कि दाई दुर्गा प्रसाईलाई पैसा पठाएर दुर्गा प्रसाईको उद्धार हुन्छ, अरूको हुँदैन क्या।
बिचरा बिचरा। ए दुर्गा प्रसाईलाई पनि
हुन त उहाँलाई पैसा चाहिने मान्छे पनि होइन, त्यो अभियानलाई चाहिने हो होइन, तर त्यो के भन्छ कसैको उद्धार हुनेवाला छैन भने होइन भाइ गर्छ, अब गर्ने भनेको दुर्गा प्रसाई नै हो भन्नुहुन्थ्यो।
होइन, अब त्यो दुर्गा प्रसाईले कमाए भनेर हामीले आज पहिले आशंका गर्थ्यौँ नि, कमाएछन् के, कम्पनी रहेछ त। अनि त्यसको अडिट पनि छैन, केही पनि छैन होइन, हुनुपर्ने तर केही पनि छैन अरे।
अडिट त किन नहुनु, कम्पनी त हुनै पऱ्यो नि, छ by the end of the year गर्छ नि, भर्खर खोल्यो अनि
होइन होइन, त्यो कहाँ चाहिँ तपाईँको त्यो उसमा खातामा गयो होला, पर्सनल गयो नि, व्यक्ति व्यक्तिको नाम चाहिँ क्युआर पठाउँथे उनले होइन, त्यहाँ अलिअलि गयो होला। मोमेन्ट चलाउने मान्छे कम्पनीले, यो चाहिँ मलाई त्यो थाङ्नामा कसरी सुताउँदा रहेछन् मान्छेले भन्ने कुरा पनि देखियो।
होइन। त्यही हो, मैले अघि सुरुमा तपाईँले एउटा प्रश्न गरेको थिएँ नि, हामी इमोसनमा बहकिन्छौँ क्या।
एकदमै एकदमै
एउटाले मिठो कुरा गरिदियो, ओहो हो कि भने जस्तो होइन, गर्छ कि यसले भन्ने जस्तो लाग्छ।
जस्तो लाग्छ जस्तो लाग्छ, तर केही पनि हुँदो रहेछ।
अब एउटा आउँछ होइन, एउटा स्याल आउँछ क्या, म त शाकाहारी हो नि, म तिमीहरूलाई सबैलाई बाघबाट बचाउँछु भन्छ होइन, तर त्यो स्याल पनि मांसाहारी नै हो क्या, उसको पनि नस्ल चाहिँ मांसाहारी नै हो क्या, त्यो कुरा बुझ्दैन क्या।
भन्छ। एकदमै हो, एकदमै हो, एकदमै। अब त्यो स्याललाई
बुवासोको हो, नयाँ पुस्ताहरू बुवासै हुन्छ कि।
हो, त्यही भएर हामी नेपाली जनताहरू बुवासालाई के गर्दो रहेछौँ, विश्वास गर्दो रहेछौँ शाकाहारी भनेर। अनि यो अवस्थामा हामी पुग्यौँ।
अनि चरिनाङ्गे, अब चरिनाङ्गे भयो भने त त्यो दुर्गा प्रसाई पछाडि लाग्नेहरू हेर्नु त अधिकांश चरिनाङ्गे भयो क्या, किनभने पैसा नि सक्यो, सबैले सहयोग गरेका छन् त्यहाँ आउनेले, सबैले अधिकांश किनेर ल्याएका बाहेक है केही मानिसहरूलाई गोटा गन्तीमा ल्याइएको देखाएको छु।
अनि चरिनाङ्गै। अनि हेर्नुहोस् त, सबै
किनभने हातमा तपाईँको हातमा चप्पल झुन्ड्याएर हिँड्नु भएको छ बिचरा, कसरी ल्यायो होला नि क्या त्यो त, त्यो आफ्नो पैसा आउन सक्ने क्षमता पनि छैन त्यो दिदीबहिनीहरूको। तातो घाममा हातमा चप्पल झुन्ड्याएर उहाँहरू हिँड्नु भएको छ, मेरो आँखाले फोटो खिचेको छु, मैले भिडियो खिचेको छु।
एकदमै एकदमै एकदमै। त्यही भएर भावनामा, आश्वासनमा, गफमा नभुलौँ के, जसले गफ गर्छ त्यसले काम गर्दैन है। एउटा साइकोलोजीले पर्यो।
ऋण खाएपछि तिर्नै पर्छ होइन, कि ऋण नलिनु पर्थ्यो। अब अरू अरूको ऋण मिना गर्न मिल्छ, ठुल्ठुलाको, गरिबको केही पनि हुनेवाला छैन कि।
एकदमै। त्यही भएर मुख
बरु दुर्गा प्रसाईको ऋण मिना होला, त्यो उहाँले 20 लाखसँगको ऋण मिना गर्नुपर्छ भन्नुभएको छ नि, त्यो कहिले पनि हुँदैन, हुँदै हुँदैन, सम्भवै छैन।
सम्भव कुरा छैन, सम्भव छैन। त्यही भएर एउटा तपाईँलाई टिक भन्छु जाँदा जाँदै, मुख चल्नेको हात चल्दैन, हात चल्नेको मुख चल्दैन। त्यही भएर मुख चल्नेको फिटिकै 1% 100मा 10% चाहिँ विश्वास गर्नुहोस्, 90% विश्वास नगर्नुहोस् है। किनभने उसको त्यो सबै मुख मात्रै हो क्या, खेती पनि मुखै हो, सबै मुखै हो के, आम्दानी पनि मुखै हो, सबै मुखै हो। त्यही भएर मुख चल्नेको हात चल्दैन, त्यही भएर मुख चलाउनेको पछि नलगाउँ, भुक्ने कुकुरले टोक्दैन। त्यही भएर राजनीतिमा, नेतामा, मन्त्री सन्त्रीले जसले भुक्यो नि त्यसलाई के गर्नुहोस्, लठी देखाइहाल्नुहोस्
यति बोल्ने फेरि दुर्गा प्रसाईले हामीलाई पनि फेरि जुत्ताको माला लाउनु पठाउनु नि कि
होइन। अनि त्यो कारवाही गरेको कारण त त्यही रहेछ नि त, मैले सुने राम्ररी।
के रहेछ?
त्यो अहिले जुन फुटेर जानुभयो नि, उहाँ सप्रवक्ता हुनुहुँदो रहेछ, त्यो हाम्रो के महिला चाहिँ माण्डव्यजी, अनि हाम्रो के महिला चाहिँ प्रवक्ता हुनुहुँदो रहेछ।
माण्डव्यजी, हाम्रो राजानन्द माण्डव्य।
अनि अस्ति मिटिङमा के भन्नुभएछ ती माण्डव्यजीले भन्दा, त्यो हाम्रो डिआइजी कि डिएसपीलाई चाहिँ तपाईँले जुत्ताको माला लगाउनु भयो, त्यो हुँदैन थियो, तपाईँले माफी माग्नुहोस् भन्नुभएछ कि उहाँलाई।
ए
म त उनले त माफी माग्नु भएछ।
हो त, मनोज सापकोटाजीहरू पनि त्यहाँबाट बिच्का त हो।
हो, उहाँले चाहिँ के भन्नुभएछ, ती सप्रवक्ताले चाहिँ माफी माग्नु भएछ त्यहाँ, उहाँलाई चाहिँ माफी माग्नुहोस् भनेको उहाँले माफी नै माग्नु भएन छ दुर्गा प्रसाईले। अनि त्यही कारणले चाहिँ उहाँलाई के गरिदिएको रहेछ, कारवाही गरेर रहेछ कि। मैले खुलेरै भन्नुभयो त, अरू के पनि होइन, मलाई कारवाही गर्नुको पछाडिको कारण मैले उहाँलाई माफी माग भने
तर उहाँ चाहिँ मनपर्ने मान्छे हो मलाई, हाम्रो राजानन्दजी चाहिँ मान्छे अलिक देशभक्त जस्तो लाग्छ है।
हो। त्यही भएर अब त्यही भएर हामीलाई पनि तपाईँले अब ताकत छैन तिनको जुत्ताको माला, अब खुलेर उ गरे हुन्छ, गाली त गर्नु भन्दिनँ म होइन, गलत कुराको चाहिँ खुलेर विरोध
अब उनी आउँदैन आउँदैन नि, कतिचोटि आह्वान गरिसकेर नि त होइन, अनि कोही पनि आएको छैनन् नि त मान्छेहरू।
हामीले कहिले पो डराएका थियौँ र आन्दोलनमा आह्वान गरे
अब आउँदैनन् नि सर, अब उनको त स्वार्थ पुरा भयो नि त।
लास्टमा उनको पछाडि त्यो
जस्तो उनले जे चाहेको थियो त्यो त पाए नि, उनको ऋणको पर्सेन्टेज घटाउने के भनेको कुरा त्यो पनि भइसक्यो होइन, उनको आफ्नो त सेटल भयो नि त, उनले एफिलिएसन पनि पाए, कम्पेन्सेसन पनि पाए होइन, जे जे पाउनु छ पाइसके, तपाईँको सेलिब्रेटी क्रेज पनि पाए होइन।
सबै भइसक्यो, भइसक्यो, पाए पाइसके। अब भोलि जित्दैनन् कि होइन होइन, उनी समानुपातिकमा चाहिँ कुनै दलले उनले 2-4 करोड दियो भने समानुपातिकमा परेर होइन दिन्छन् पैसा छ, उनले कतै कतैबाट ल्याएर भए पनि उठाउँछु भनेर पनि उनले प्रत्यक्षमा त जित्दैनन् दुर्गा प्रसाईले।
अब झापाबाट चुनाव उठ्यो भने जित्छन् तिनले करोड त दिँदैनन् होइन।
समानुपातिकमा चाहिँ सांसद हुने सम्भावना
यति जित्छन् भने अब केपी ओलीलाई के अरे नाति हजुरबाकै भिडन्त होला कि अब
होइन होइन, त्यो उ नगर्नुहोस् के, कहाँ दुर्गा प्रसाई कहाँ होइन, त्यो गफ त्यही न, गफ गर्ने मान्छेको विश्वास नगर्नुहोस्। अघि मैले भने नि समानुपातिकमा चाहिँ पैसा तिरेर तिनी सभासद हुन सक्छन्, मन्त्री पनि होलान्,
पनि देशभरि उठायो भने त केही नभने 5-10 सिट जित्छन् भन्दैछन् यहाँ।
होइन होइन, तिनको पार्टी नै हुँदैन सिद्धि। अब यहाँ उनको चाहिँ त्यत्रो साथ दिने मान्छे चाहिँ फुटेर यहाँ आइसक्यो भने नि अब कम्पनी चलाएर पार्टी नै त रहेनछ, त्यही कम्पनीमा चाहिँ चुनाव लड्ने दर्ता त हुँदैन होला कम्पनीको नाममा। त्यही भएर अब लास्टमा दुर्गा प्रसाईले आह्वान गरे भने 8-10 जना युट्युबरहरू चाहिँ त्यहाँ पुग्लान्, त्योदेखि
होइन युट्युबरलाई त टिकट प्लेनको टिकट किनिदियो भने पुगिहाल्छन्।
बाहेक उनीमा चाहिँ कोही पनि हुँदैनन् है मान्छे, त्यही युट्युबरलाई सुनाउँछन्, भिडियो खिच्छन्, जान्छन्, त्यो हैसियतमा हो हो भन्छन् होइन।
हो कि होइन भाइ हो भन्छन् होइन। अनि अब हामीले यसो बोल्यो भने भरे फेरि फोन गरिहाल्छन्,
ठिक छ ठिक छ, मलाई पनि फोन गर्न लगाइदियो हुन्थ्यो एकचोटि।
भाइ के छ तपाईँलाई त कसैलाई
तपाईँले यो यसो भन्नु न, तपाईँलाई फोन गरेर गाली गऱ्यो भने हजुर दाइ मैले चाहिँ भने होइन, यो सबै गोपाल ढकालको है, मैले त नबोल्नु नबोल्नु भने हो, तर पनि उसले कसेर बोल्यो, उसलाई फोन गर्नुहोस् भनेर भनिदिनु न, म मिलाएर कुरा गरिहाल्छु।
अगाडि देख्यो भने कुन दिन होइन बडीगार्ड लगाएर कुटाउँछन् होला मलाई।
ल हामीले सबै कुरा भ्यायौँ आजलाई।
फेरि होइन कस्तो मान्छे हो नि, उनले फोन गर्दा चाहिँ उठाउनै पर्ने होइन, भाइ अर्जेन्ट कल मी ब्याक भन्छन् होइन, मैले फोन गर्दा कहिले उठाउँदैन कि फेरि कति व्यस्त के,
उठाउँदैन नि त। आज हानिदिउँ न, गोपाल ढकालले तपाईँलाई डरो दियो भन्नु न।
हान्दिनँ म त, म हान्दिनँ भयो पुग्यो मलाई।
ल पुग्यो हाम्रो पनि।
केही साथीहरूले रोजगारी त पाएको छन् होइन।
पाएँ पाएँ पाएँ, हस्।
ल बाई बाई।